देऊ न।
किन तिम्रो खानु खाएको छैन भने होइन?
खान्छु अब। अब त के खान्छु खान्छु। यहाँ किन भनिरहनुपर्छ, देऊ न।
छैन।
छैन, मसँग स्ट्यान्ड छ। जाऊ।
केमा जाने? कहाँ जाने? कहाँ जाने?
अब माया लाग्छ, दया लाग्छ माला लिएर आएको तिमीले, उसलाई पनि वहीँ लिएर जाऊ, खाजा वहीँ राखिदेऊ घरमा। भोलि तिमीलाई के के कुरा गर्नु मन लाग्छ बस, बेस्ट टु बेस्ट।
भोलि कुरा हुन्छ त अहिले गर्ने हो त। अब उसलाई लगेर उसको पनि घरमा टेन्सन, उसलाई कहाँ लगेर के गर्ने?
केही पनि छैन, ऊ त्यसैमा ऊ वहीँ बसेको छ
कहाँ बसेछु भन्ने साथीकोमा।
साथीकोमा।
होइन, भोलिदेखि गर्ने के त अनि? हामीले गर्ने के भोलिदेखि?
गर्ने बिहान थाहा भइहाल्छ।
किन भोलि बिहान कसरी थाहा हुन्छ? भोलि बिहानको कुरा अहिले भन्नु न त, कसरी भोलि?
अहिले अहिले के भइरहेको छ?
भोलि बिहानको कुरा भोलि थाहा हुन्छ अरे, बिहान थाहा हुन्छ?
त्यहाँ केही भयो भने,
कस्तो
केही भयो भने यो के कुरा, यो कुरा यहीँ सकाम भनेको,
के भयो भने के गर्नु?
अनि उहाँ गएर रमिता गर्ने भयो नि, के हुन्छ त्यहाँ?
यो कुरा रमिता गर्ने होइन, यो कुरा यहीँ फाइनल गरौँ।
अब जे हुन्छ हुन्छ त्यहाँ।
कति भयो? यो हेलमेटको दाम कति थाहा छ? कति? 7,000। यो स्कुलमा 2,000।
तिमीलाई पैसै पैसा पैसै पैसा मात्र हो।
सेकेन्ड ह्यान्ड
पैसाले पुरे मात्र राम्रो हो, खुसी हो।
होइन, यो सेकेन्ड ह्यान्ड किनेको। जाँदैछ।
सुन न, सुन न, ओइ, तिमीलाई पैसाले पुरे मात्रै तिमी ह्याप्पी हो भने तिमीलाई बाँकी तिम्रो फ्यामिली सपोर्ट भन्ने
होइन,
त्यही हो रहेछ क्या।
केही छैन, केही छैन।
फ्यामिली चाहिएन म त यत्रो वर्षमा ल जेसुकै।
तिमी केटा मान्छे भएर त कमाएर बुर्न सकेको छैन भने केटी मान्छे भएर कहाँबाट पुरोस्?
अनि के भन्नु त?
त्यस्तो मैले पढ्नु दिनुपर्छ नि, पढ्ने दिने बेलामा किन भइरहेको छौ?
के गर्ने? ए अब मैले
अनि अहिले आएर सबै ब्लेम उसलाई लगाइदिने। अनि यति त बुझ्यौ, यति त बुझ्यौ न, सपोर्ट गरिरहेको छौ त।
जति सकेको छ त्यति गरिरहेको
अनि
मैले के भन्नु त? सबै मैले गर्दा त हो नि।
किन त पागलपन्थी खाएको? यस्तो पागलपन्थी हामीलाई खुसी लागिरहेछ।
के
तिमी यस्तो पागलपन्थी हामीलाई खुसी लागिरहेछ।
के भइरहेको
तिमीलाई यहाँबाट हामीलाई
यो कुरा यहाँ पहिले जस्तो हुन्छ, तपाईँ मेरो नजरमा जस्तो
तिम्रो बुझ्न अहिले घर जाने
अब तिमीलाई चिन्दैन, होइन बेला।
हुनुहुन्छ होइन?
केही होइन। अब हामी जाने हो, हामी जाने। अब आइन्दादेखि उसँग कन्ट्याक्ट दिउँ।
को?
उसँग को भन्ने मान्छे
तेरो नाम भाइ हो?
यो कुरा कहीँ केही हुँदैन।
के अरे?
तेरो नाम के हो?
यो कुरा
तेरो नाम के हो?
किन छोडै क्या?
अँ, योसँग कन्ट्याक्ट नगर्ने, योसँग नगर्ने त को हो?
अनि तँ चाहिँ को हो भनेको अहिले?
त को हो? त को हो? प्रोफेसर को त?
रेस्पेक्ट
रेस्पेक्ट, रेस्पेक्ट
रेस्पेक्ट रेस्पेक्ट गर्ने गरे के गरेको त यत्रो तिनजनालाई अहिले के गरेको तिनजनालाई ल्याएर? अर्काको लाइफ, उसको लाइफ बर्बाद, मेरो लाइफ बर्बाद।
मेरो फाल्तु के जिल्लाको भर्खर जिल्लाको चिजुलाई उता ठ्याक्क कुकुर बजायो आयो फर्कायो फर्कायो।
अनि के भनेको मैले? के भनेको मैले? उसँग बस्दा खुसी होइन?
आफ्नो बस्छु बस्नु।
ऊ तपाईँ उसँग बस्दा खुसी।
होइन, बुझ्ने कुरा गर्नु तपाईँले, बुझ्ने कुरा गर्नु।
भोलि छोडिदे, छोडिदे, अब भयो, छोडिदे।
ल
उसँग बस्न खुसी रहेछ। भोलि छोडिदे, अब बिहान नबोलाए पनि अब सावन भोलि आउँछ पर्सि, सावनलाई यहीँ रोकेर यहीँ राख्ने, यतै छोडिदे। उसँग खुसी छ भनेपछि किन जबरजस्ती गर्ने हो? मसँग त खुसी छैन त ऊ।
होइन होइन होइन,
अनि किन बाँधेर लिएर हिँड्नु मैले?
अहिले आएर तपाईँ यस्तो कुरा नगर्नु होला।
के भयो?
बुझ्ने कुरा गर्नु पर्छ नि त तपाईँले। के हो?
के गर्नु लाग्यो?
होइन, यो कुरा यहीँ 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 सीमित हुन्छ।
भन्दा
यो कुरा यो कहीँ जाँदैन।
यहीँ सीमित हुन्छ। यसले भन्दैन, उसले भन्दैन, मैले भन्दैन होइन, तर अगाडि बढ्न सक्नु के गर्ने त?
तपाईँ भन्दैन, यो कुरा यहीँ समाप्त। तपाईँले आफ्नो परिवार समेटेर लानु पर्यो।
अब के गर्ने?
तपाईँले आफ्नो परिवार समेटेर लानु पर्यो। कति
अब परिवारै बनाउँछु भनेर समातेर लिएर हिँडेको है। तर अब यो पनि छैन, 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 केही पनि छैन, केही पनि छैन।
अनि दिदी आदि के दिदी आदि
उसलाई नि परिवार बनाउँछु भनेर लिएर हिँड्नु।
अँ
अनि म थिएँ होइन?
अनि कहिले भन्नुहुन्थ्यो मलाई?
अनि कहिले भन्नु,
5,000को पनि बुझ्छ नि,
कहिले भन्नुहुन्थ्यो अनि मलाई?
यो 10को पनि बुझ्छ नि।
ए मान्छे अरूकोपट्टि नजानु न।
कहाँ जानु त अब म? यहीँ छ, मेरो घरमा बसिरहेको छु त, कहाँ जानु त अब उसँग?
भोलि यत्रो ठाउँमा जाने को भनेर राख्नुहुन्छ?
उसले मलाई यस्तो बिजी बगाइदियो आएको, तिमी त पछि आयो, लास्टको हिरोइन होइन,
अझ हामी हिरोइन, ऊ त हिरो मेन भन्ने खेल्ने रोल खेल्ने त
लास्ट।
जो डिरेक्टर हिरो।
ऊ डिरेक्टर, ऊ सबै हो।
धन्यवाद।
हस्, जानुहुन्छ।
जाउँ।
हस्।
के गर्ने जाऊ भनेर डिसिजन गरेर जाने हो।
अबदेखि यो कुरा यहीँ सीमित हुन्छ। तपाईँ मेरो नजरमा पहिले जस्तो हुन्छ त्यस्तै हुन्छ। यो कुरा केही पनि हुँदैन। उहाँसँग चटक्क उयो गर्ने, आफ्नो परिवार समेटेर लिएर जाने।
के गर्ने जाऊ भनेर डिसिजन गरेर जाने हो।
अबदेखि यो कुरा यहीँ सीमित हुन्छ। तपाईँ मेरो नजरमा पहिले जस्तो हुन्छ त्यस्तै हुन्छ।
यो कुरा केही पनि हुँदैन, उहाँसँग चटक्कै उयो गर्ने, आफ्नो परिवार समेटेर लिएर जानु।
म मेरो इज्जत छ।
केही भएको छैन, कोहीसँग पनि भएको छैन तपाईँको इज्जत।
कहिले के भन्नुभयो
ल तिमीलाई सुन साँच्चै म उसँग सुन
के भन्नुभएको होइन तपाईँले यो?
ल खुसी यसो निकालेको के म त घरमा त आउनु सक्दिनँ, लाज हुन्छ
लाज हुन्छ भनेर अहिले हामीले के भनिरहेछौँ यहाँ?
अनि के भन्ने त? को भन्ने उहाँलाई? उहाँलाई को भन्ने? हँ? के
कहाँ जानु, कहाँ जानु?
जुत्ताको लेस कसेको हौ, लेस कसेको हौ।
के गर्न लाग्यो के?
होइन
आउँछ त धम्फानी त्यहाँबाट।
होइन भने लेस कसेको
सँगै लिएर हन्ठाला नि त सबैजना, सँगै लिएर हन्ठाल हुन्छ। मरिदिउँला के सबैजना मर्ने हो भने लु मरौँ अब त्योभन्दा उपाय के? मर्ने भन्दा उपाय एक
के भयो क्या बाहिर आउनु त के भयो आउनु
होइन। घरमा गएर बिस्तारै कुरा गर्ने।
साथीलाई के भन्नु? छोरोलाई के भन्ने?
अनि अहिले छोरो हुन्छ त्यहाँ, उसलाई त थाहा छैन नि त यहाँ के
छोरोलाई के भन्ने?
के भयो आइज छातीलाई मैला के छ कि भात के पकाएको त?
भइरहेको छ।
के पकाएको तिमीले?
के पकाउने? न्यापीमाको रमिता हेर्न आउनु पर्यो, पकाउनु त कहाँ टाउनमा छ।
फेरि किन ढिलो भयो क्या? 9 कति बज्यो? यहाँ मास्क चेक गर्दाखेरि के चेक गर्छ? लाइसेन्स पनि छैन, यो पनि छैन।
अब उसलाई उसलाई लिएर जानु।
होइन, लिएर गएर कहाँ सुन्नुहोस् न, नगएर अहिले के गरिदिन्छ गरिदिन्छ, ऊ त त्यस्तो पो छ त फेरि।
पकाउनु त्यही भएर म छोड्नु सकिरहेको छु।
होइन,
मलाई पनि तिमीलाई छोड्नु सकिरहेको छु, तिमीलाई गाह्रो हुन्छ यहाँ के समस्या छ त्यो भन न।
ए उसलाई गाह्रो हुन्छ, समस्या हुन्छ त थाहा रहेछ त।
तिमीलाई के पनि समस्या हुँदैन, आज उसलाई बस्नु है होइन।
उसलाई त म के आधारले उहाँ बस्न लानु?
चिसो नआइजाउँ त। मैले अहिले पनि भनेको छैन, कसै पनि लाइट पनि छैन।
तपाईँ के गर्नुभएको क्या? तपाईँले के गर्नुभएको? अब के गर्नु हो?
मैले खतम बनाएँ त।
खतम। यो दिदीले भन्नुभयो, ल थाहा भयो हामीलाई, अहिले थाहा भयो यो कुरा डिभाइड र ममा कहीँ पनि जाँदैन यो कुरा।
ल भयो,
किन अब मसँग तपाईँ लाइसेन्स गर्न चाहनुहुन्न?
सक्दिनँ म यो इज्जत गुमाएर म बस्न।
तपाईँको इज्जत केही पनि भएको छैन।
इज्जत तपाईँलाई कसले दिइरहेको छ त?
तपाईँको लागि हामी बस्छौँ भयो, तपाईँको लागि हामी बस्छौँ। कसैको लागि छोरोको
मेरो फ्यामिली मेरो छोरोको लागि हेर्नु न। छोरो हामी छैन, अब बुढीलाई कस्तोमा हालेर तपाईँ उ गर्दै हुनुहुन्छ थाहा छैन?
हाल्दैन नि,
मलाई कस्तोमा हाल्दै हुनुहुन्छ तपाईँले?
तैँले के पनि बोल्न नि, मेरो नमिल्छ नि, स्विच अफ गर्दिनँ नि। ए पैसा त्यसले चाहिँ खाएको हो सक्यो अहिले भने नि मैले खाएको।
त्यो खाएको भनेर लिन्छ, मलाई नआउँछ समाउनलाई।
म जिम्मा लिन्छु, म दिइदिन्छु त। म भोलि जागिर छोडिदिन्छु। 20-30 लाख रुपियाँ, 30-40, अहिले चाहिँ 30-40 लाख रुपियाँ आइहाल्छ। कति खाएको छु हालसाल केही हाल्छिनँ, केही हाल्छिनँ। खाएर कसैको भाग्ने होइन।
यो कुरा होइन। अब बुझ्नु, अब हामी केही पनि भन्दैनौँ तपाईँलाई। तपाईँले गल्ती गर्नुभयो, हामीले तपाईँको गल्ती ल स्वीकार्यौँ होइन।
ल ल
हामीले ल तपाईँको गल्तीलाई माफी नै गरिदिउँ।
भयो, गल्ती भयो, रियलाइज हुन्छ नि त गल्ती भयो भने।
ल रियलाइज भयो भने तपाईँले रियलाइज गर्नुभयो, ल सक्यो।
एकचोटि गल्ती भयो भने त
तर अब आफ्नो परिवार समेटेर लानु पर्यो।
भयो त, हस् ल बन्द भयो।
यो कुरा यहीँ बन्द होस्। तपाईँले कसैको अगाडि पनि तपाईँको नजर झुकाउनु पर्दैन।
ल अलिकति नजर तिम्रो निकालेर
तपाईँको इज्जत यहाँ सुन्नु। बस्छ नि लास्टमा। जुत्ता लाउनु पहिले मजा लाउनु, यहाँ बसेर लाउनु जुत्ता तपाईँले। होइन होइन, अब भयो, सकियो यो कुरा। दिदी आफ्नो जिन्दगीमा जानुहुन्छ, तपाईँले के गर्नु पर्यो? अब आफ्नो परिवारलाई समेटिनु पर्यो। तपाईँको इज्जत जस्तो छ पहिले त्यस्तै हुन्छ।
ल ल
ल तपाईँलाई केही पनि भन्दैनौँ हामी, कसैलाई पनि केही जाँदैन यो कुरा।
ल लको कुरा होइन कि, ल लको कुरै होइन।
त्यसरी होइन, बुझ्ने तरिकाले भन्नु तपाईँले।
भन्नु न, ल ल नभन्नु यहाँ
नेपाली कागजमा लेखेको
होइन। त्यहीमा तपाईँ खुसी, अब म खुसी छुइनँ भोलि भनेर फेरि उ गर्नु होला के?
किन
ए अब हाम्रो आफ्नो परिवार छ नि, होइन? तपाईँलाई थाहा छैन के छ भनेर थाहा छ होइन?
आफ्नो छोरोको लागि पनि बस्नु पर्यो नि त यसरी तपाईँले।
के छ भनेर थाहा छ होइन?
तपाईँलाई केही पनि भन्दैनौँ हामी, कसैलाई पनि केही जाँदैन यो कुरा।
ल
ल लको कुरा होइन कि, ल लको कुरै होइन।
त्यसरी होइन, बुझ्ने तरिकाले भन्नु
भन्नु न, ल ल नभन्नु यहाँ
नेपाली कागजमा लेखेको
होइन। त्यहीमा तपाईँ खुसी, अब म खुसी छुइनँ भोलि भनेर फेरि उ गर्नु होला के?
किन के गर्नु?
ए अब हाम्रो आफ्नो परिवार छ नि, होइन? तपाईँलाई थाहा छैन के छ भनेर थाहा छ होइन?
आफ्नो छोरोको लागि पनि बस्नु पर्यो नि त यसरी तपाईँले।
के छ भनेर थाहा छ होइन? के छ भनेर थाहा छ होइन? के गर्नुहुन्छ? के गर्नु?
मलाई छोडेर जाने? छोडेर जाने?
जाउँ न यार, भोक लागेर मर्नु भइसक्यो म।
मलाई पनि लाग्यो, मैले चाहिँ के खाएको थिएँ र?
के गर्नु त मैले?
अनि
गर्ने के अब?
अब म्याच उता तल रोडमा।
तल ट्याक्सी।
ल।
अब यहाँ
के गर्नु, के गर्नु, के
कहाँ जाने तिमी?
कहीँ जाँदैन हामी, कहीँ कहाँ जाने, को कहाँ जाने, यहाँ के
कहाँ जाने? तिमी कहाँ जाने? तिमी
उहाँसँग होइन अब भन्।
म त मर्छु।
के
छटपटी हुन्छ नि त।
किन उसलाई छोड्नु छटपटी भयो?
झगडा। ऊ होइन, ऊ अहिले अब एकछिन यता तिमीलाई थाहा छैन नि त, मैले बुझेको छु नि त। उसलाई एक्लै छोड्नुलाई के भइरहेको छ भन्ने कुरा मैले बुझेको छु नि त।
उहाँ यहीँ बस्नुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ, सेफ बस्नुहुन्छ, यहीँ होटलमा बस्नुहुन्छ, तपाईँलाई छटपटिनु पर्दैन।
उसलाई सेफै राख्नु ल, हामी पनि मानिस हो, हामी पनि नबुझ्ने अब ऊ होइन र। उसलाई गाह्रो हुन्छ नि, उसलाई नि त यहाँ बस्छ नि त ऊ आनन्द।
बस्छ नि, बस्छ नि, एकछिन बस्छ।
अब एक महिनामा त्यति किनिसक्नुभयो।
उसको एङ्जाइटी सुरु भएपछि के हुन्छ त्यो मान्छेलाई चाहिँ बस्नु थाहा छ। डिप्रेसन।
तपाईँ के गर्न खुसी? के गर्न खुसी? के गर्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
कहाँ जाने? पिसाब गर्ने?
प्रेसर गरेर अलि हुन्छ।
कहाँ जाने? ब्याग त्यही दिने जाने?
त्यहाँ त्यही दिन जाने भने यहाँसम्म आउँथ्यो।
कहाँ जाने त? खाद्य बाटो जाने? हो, खाद्य बाटोमा पनि आउनु त मन लाग्छ, बनेर पनि पाइहाल्छ। कहाँ जाने?
यो कुरा होइन,
के कुरा
यो कुरा अब भयो, सक्यो।
सक्यो।
दिदी पनि आफ्नोमा जानुहुन्छ, तपाईँ पनि आफ्नोमा आउनुभयो।
ल।
त्यसरी मुखले ल होइन भन्ने साँच्चीकै यहाँनिर।
सब साँच्चीकै ल हुनुपर्छ।
हुन्छ नि, एकछिन बजाइदिएर न, म देखिन्छु। के बजाइरहेको
होइन, के जाउँ उसलाई, कहाँ जाउँ, ऊ कहाँ जाउँ?
जो जाने मैले बाइकमा जाने त्यो अर्को समात्नु पाइहाल्छ।
जोको जानुहुन्छ तपाईँ? अब ट्याक्सीमा जाउँ हामी, छोड्नु, हामी ट्याक्सीमा
बाइकमा लिएर आउँछु।
बरु म मरिदिन्छु ट्याक्सीमा।
मर्ने कुरा किन अहिले?
बाइकमै जाने।
बाइकमा जाने, जान दिने, मर्न दिने भनेको मेरो नेपाल जानु पऱ्यो, छोरा छोरी म यहाँ बसिरहन्थेँ, बस्ने भए कस्तो अबुझको के हो भेट्नु तपाईँ?
बाइकमा जाने। अबुझ बुझ न यता हाँस्नु जानुहोस् अन्त। अबुझ भएको खुट्टासम्म भनेर भन्छु।
तिमीतिर केटी राखेको खाइदियो, फर्किने आएन तिमीलाई हो, तिमीतिर खाइदियो, आफ्नो गल्ती केही पनि छैन।
मस्ती भयो नि त, मस्ती गेलो।
हुन्छ नि व्यवहार हेर्दा नि, भिडियो हेर्दा नि।
के व्यवहार हेर्दा के गर्नु?
यो चाहिँ यस्तो यो डिजर्भै गर्दैन क्या तिमीलाई, डिजर्भै गर्दैन क्या तिमीलाई।
अब के गर्नु त? के गर्नु?
त्यो नभए हामीलाई त माया लाग्छ।
के डिजर्भ गर्नु?
अहिलेसम्म हामी परेको बसेको छौँ, तपाईँ अझै पनि
के डिजर्भ गर्नु त?
एउटा निर्णय लिनु भने सुन्नुभयो तपाईँले?
डिजर्भ त तँ आफ्नो बाइक चलाउने, म बाइक चलाउने।
तिम्रो आशीर्वाद जानु पऱ्यो भने
किन?
घर जानु, घर जाइहाल्यो।
मान्छे त घर हो नि त। के जमरा।
ट्याक्सीमा जानु।
तपाईँ ट्याक्सीमा जानु, ट्याक्सीमा जानु।
बाइक उसमा जाने,
ट्याक्सी त म बोलेको नि।
के भएर
बाइकमा जाँदैन,
म गएँ
ल।
बाइकमा जाने।
मोबाइल बिस्तारै।
ल
हुन्छ।
आज जाउँ, उयोसमा सोचौँ
ट्याक्सीमा जाउँ, भोलि।
Don't try to teach your father how to.
ल
म बोल्दिनँ त्यस्तो। ओके?
ल, बोल्दिनँ, के बोल्दिनँ भने?
बढी बोल्नु।
म बोल्दिनँ।
त्यसै हो कि अब भयो, अब किन तपाईँ आइ किन?
किन? म बोल्दिनँ।
के गरेर जानु जाउँ खालि बाइकमा
घर जाउँ ल अब भनेको क्या, बस्दैन त्यहाँ छ त महिना कतिवटा छोराहरू त यता अगाडि।
मजाले खायो।
ल तिमी ड्राइभ गर, कसैले छैन उसलाई पछाडि राखेर ल है त।
म बस्छु। म
हुन्छ हुन्छ, म लिएर जान्छु।
ल
हुन्छ ल तपाईँले पछाडि दिमाग राखेर ल है।
घरमा गएर होइन नि, सुन्नु, त्यहाँ घरमा गएर रमिता गर्ने हो,
अहिलेसम्म यति
घरमा गएर रमिता गर्ने होइन फेरि
त्यो त पहिल्यै भइहाल्यो।
हो।
म आफै स्क्यानर गर्छु, मसँग स्क्यानर
ल ल ल, स्क्यानर गरे पनि हुन्छ।
मभन्दा डरै छ तिमीहरूको त
सुन्नु न, कि त चुपचाप लाएर जानु है, घरको तमासा तमासा केही नहेर्नु, बुढोको अनुहार मात्रै हेर्नु।
बुढेकै अनुहार हेरेर अहिलेसम्म म यहाँ बसिरहेको छु।
अब म यहाँ छोड्नु, अब अब गइरहेको छ, यो टाइम मात्रै गइरहेको छैन अहिले। ऊ ट्याक्सीमा जानु मान्दैन, ऊ बाइकमा जानु मान्दैन, तपाईँ यहाँबाट कसैलाई पनि निक्लिनु नदिनु।
अब के गर्नु?
निक्लिन दिने जाने भनेको
उसले एउटा एन्सर दिँदैन क्या, अझै उसले एन्सर दिएर हिँड्नु,
अब त मैले यसो गरेर झ्याप्प तान्नु उता लडाउने,
उसले एउटा एन्सर दिँदैन क्या।
अब लडेर लडाएर जाने हो क्या उसले।
ल म हाल्छु, तपाईँ मेरो पछाडि पछाडि हिँड्नु।
मैले छिटो लिएर आउँछु।
उसले एउटा एन्सर दिँदैन।
हिँड्नु पर्यो, उहाँ हिँड्नु पर्यो नि, हिँड्दैन क्या मान्छे,
खोल्नु त ढोका अलि
ल खोल्दिनँ ल, म त मेरो घरको गेटसम्म गएको तपाईँलाई ठिक छ, गेटसम्म आउँछु म सबै आउनु।
हिँड्दैन। गेटसम्म तपाईँ जानै पर्दैन, ऊ जान्छ भने हामीसँग जान्छ। तपाईँ गेटसम्म जानु त किन जानु पर्यो?
तिमीले उसलाई हेपेको के घन्टा
हेपेको होइन के अरे? के हेप्या मैले उसलाई? के हेप्या मैले?
के
हेपेको दिदी, उसलाई ऊ आफ्नो घर जान्छ नि त, ऊ आफ्नो घर जान्छ, कहाँ जान्छ?
जाँदैन, ऊ कहाँ जान्छ मलाई थाहा छ, ऊ कहाँ जान्छ उसलाई पनि थाहा छ।
अनि बुझ्दैन भने के हामी लिएर जानु उसलाई?
त्यो अल्लाह अल्लाह नारीले मलाई तितो अप्ठ्यारो पारेर
अनि हामी चाहिँ को नारी हो? हामी चाहिँ को नारी?
मारेर बुझ्यो नि त्यसले।
ऊ जस्तो दिमाग तपाईँ त्यस्तो दिमाग लाएर हुँदैन।
त्यस्तो दिमागको कुरा भएन होइन यस्तो।
सुन्नु ल, उसले एउटा एक्सन गर्दैन क्या अहिले, अन्त यतिकै बस्नु नि अहिले।
तपाईँ मसँग हिँड्नु ल, तपाईँ कहाँसम्म जानुहुन्छ? गेटसम्म अगाडिसम्म हिँड्नु।
ल भयो भने ल
ल होइन, तपाईँ कहाँ जाने? त्यहाँसम्म पुऱ्याउनु जान्छु नि त। कहाँ
म
तपाईँलाई
जाने?
पुऱ्याउन जान्छु तपाईँलाई।
अनि होइन, अनि के भन्दैमा गाडी छोड्न जाऊँ नभन्दैमा किन?
किन जाने क्या?
अनि के छोड्न जानु?
होइन, दिदीलाई म वहीँ
ल जानु।
के हो यो?
के
ऊ पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन, के हो त?
तपाईँ चुप लागेर जानु,
यसलाई
म दिदीलाई
लिएर जान्छु, म दिदीलाई उसको घरसम्म पुऱ्याइदिन्छु।
ल गेटसम्म, हाम्रो गेटसम्म जान्छ। ल भयो। ल अँ त्यस्तो पागलपन नगर न के, नगर बाबा, नगर न, नगर, नगर न।
10 बजिसक्यो, के मादल बजाइरहेको ल
ल हिँड्नु ल। अहिले ऊ अनि उहाँ जान्छु भन्दाखेरि विचार नदिनु। ऊ कहाँ जान्छु भन्छ?
कहाँ जाने? कहाँ जाने?
अनि ऊ कहाँ जानु भनेर?
कहाँ जाने तपाईँ बनेपा?
इन्टरभ्यू
अनि कहाँ जाने भनेर?
इन्टरभ्यू कहाँ जाने? इन्टरभ्यू कहाँ जाने? कहाँ जाने? कहाँ घर? ओके ल त्यो बनेको
अँ
म दिदीलाई पुऱ्याइदिन्छु, म जान्छु, म जान्छु,
ल भएन त, ऊ एक्लै जानु सक्दैन भने।
बनेपछि म
म बनेपासम्म पुऱ्याइदिन्छु। ल ल तपाईँ घरमा तपाईँ यहाँ सुन्नु, तपाईँ त्यो दिल हो भने तपाईँ घरसम्म चुप लागेर हिँड्नु घरमा।
जान्छु त म त।
आनन्दले आफ्नो शान्त भएर हिँड्नु न।
शान्त भएर सुन्नु न,
ल चुप लाग्नु, शान्त हुनु,
शान्त
शान्त भएर सुन्दिनँ न,
शान्त हुनु।
भएर सुनिदिनु क्या हुँदैन।
सुन्नु न, सुन सुन, शान्त भएर सुन्नु,
दिदीलाई म बनेपै पुऱ्याएर आउँछु। ल
शान्त भएर सुन्नु।
मलाई तिम्रो टेन्सन छ लागिरहेको छ होइन।
अब के गर्नु त? तिम्रो बुढीले तिम्रो घर जानु दिँदैन, तिमीलाई मेरो टेन्सन, तिमी मसँग आउनु सक्दैनौ, तिमी मलाई बनेपा जानु दिँदैनौ, तिमी मलाई यहाँ बस्नु दिँदैनौ, म कहाँ जाउँ भन त? म कहाँ जाउँ? कि त लौ घर, कि त हिँड मसँग, कि त मलाई यहाँ छोड। अब म कहाँ जाउँ भन त?
अनि बस न त, ल यहीँ बस, यहीँ बस, यहीँ बस।
यहाँ जानु दिँदैन, उहाँ जानु दिँदैन, योले हुँदैन, उसले हुँदैन, के गर्नु त मैले? बस्छु त मैले, जाऊ तिमीहरू त।
ल यहाँ बस्नुहुन्छ ल दिदी मेरो ल भयो।
ल
केही नगर्नु है त, आनन्दले घर हिँड्नु है।
के अब केही पनि गर्दैन त।
ल केही नगर्नु घर, म केही नगर्नु है। ल मसँग फेरि छोरोलाई त्यो अगाडि नै उ नगर्नु
छोरोले त्यहाँनिर पर्खाइ बसेको छ, बाबा कतिखेर आउनुहुन्छ। ल हिँड्नु भयो। अब यो कुरा यही रुममा सक्यो। यो कुरा यही सक्यो,
ल। सक्यो है, ल सक्यो है, सक्यो, ल सक्यो भनेर हिँड, सक्यो नि त,
यो कुरा यही सक्यो।
खै रेकर्ड भएको छ है नानी हो।
सकाउनु नि त, भइहाल्यो। म लान्छु त, म जान्छु
बोलेको कुरा छ तिल्लरी।
ल लाने, ल लाने, तपाईँलाई हामीले लाने।
म जान्छु।
ल तपाईँ मेरो पछाडि
बोलाइदिनु छ, जिउ मर्नु छ, के गर्नु छ?
यस्तो गन्डागोलमा ल्याएर मलाई चाहिँ छोडेर म जिउ भन्ने देखेछ नि, कस्तो भयो त?
अब के गरौँ त अब मैले?
म
मलाई आज त यहाँ बजाउनु बजायो त तिमीहरूले पहिला त।
को तिमीहरूले भने कसलाई भने?
यति भएर सबैजना तिमी त फसेको हो, तिमी त लास्टमा बोलायो यिनीहरूले होइन।
सबभन्दा बढी थाहा पाउनु
सबभन्दा बढी थाहा पाउनु पर्ने त उसले हो नि,
कसरी भान्छु यिनीहरूले?
फर्स्टमा थाहा पाउनु पर्ने त मैले हो होइन?
सबभन्दा बढी थाहा पाउनु पर्ने उसले हो नि,
अहिले भोलि भाषण क्या
होइन? सबै कुरा सबैतिर थाहा पाउनु पर्ने उसले हो नि।
मैले हो त थाहा पाउनु पर्ने।
नि।
मलाई प्रीतिले मलाई सारा थाहा छ।
कसले?
हेरौँ उहाँ मान्छे भएर अब नुहाएर उ गर्नु भन्दै थियो, अहिलेसम्म यहाँ रहनु चाहिँ।
मैले अघि तिमीलाई पनि त्यो एक्सक्युज बनाएको थिएँ, आज चाहिँ प्लिज रमाइलो गरेर भोलि गर्दा नि हुन्थ्यो होइन। आज बिहानदेखि खाएको छैन नि केही पनि, खानुको लागि ठ्याक्क अर्डर गर्ने बेलामा आयो, ठिक छ ल होइन।
अहिले पनि म त्यहाँ रोटी बनाएर झन् दुध तताएर रेडी पारेर राखेर आइहाल्छु भन्ने मान्छे।
अब म आइहाल्छु भनेर आयो, नुहाउनु थियो, अब त्यो भर्खर उ गर्नु छ, ठिक आज धेरै टाइम छैन
होइन, अहिले चाहिँ यहाँ
नुहाउनु छ, मऱ्यो मान्छे मऱ्यो, नुहाउनु छ, भात खानुपर्छ, यो सबै साइडको कुरा हो।
you don't have patience नि त, ठिक छ त।
हेर, यसलाई सबै साइडमा छ। मेन कुरा भनेको तिमीले तिमीतिरको लाइफ बर्बाद गरेको छौ क्या, यो सबै
ल त
तिनतिर त्यो
साइडको कुरा हो।
बोलेको पनि आउँछ हौ, मेरो
अब के गर्ने
बर्बाद भयो।
उहाँ त बोल्दा हुन्छ
सबै कुरा
अब के गर्ने,
त।
साइडको कुरा हो। भात खानु छ, यो गर्नु छ, सबै साइडको कुरा हो।
अब के गर्ने त, अब के गर्ने त? सबै बर्बाद गरेँ त मैले, मै हो त बौवा, के गर्ने त अब,
ल भयो त, अब पागल नबनाउ नि त, पागल चुप लाग बस,
ल अब गर्ने चाहिँ के
के गर्ने
चुप लाग बस,
भन्ने कुरा हो,
अब, के गर्ने?
चुप लाग बस,
गर्ने के
सरी भन्छु, तिम्रो दिदीलाई के गर्छौ गर, you can go मी,
जान्न
त्यस्तो भनेर हुँदैन।
बुझ्यौ? प्रोफेसर पूजा बाहिर बसेर खुब लेक्चर दिन त आउँछ राम्रोसँग है, रिस उठिरहेको होला तिमीलाई, मलाई त्यो अहिले मैले भनेको देखेर रिस उठिरहेको होला, रिस उठ्छ, I understand that है।
उसको दिदीलाई यहाँ आएर यस्तो गरेछ,
हो त अनि अब के
मेरो दिदी
रिस उठ्दैन?
गर्ने त नि, गल्ती गरिसकेँ त मैले के गर्नु त?
ल भयो त,
अनि तपाईँले त्यसरी भन्ने हो त मलाई?
ल्याएर छ्याप छ्याप काट नि त, अब
मलाई त्यो भन्ने हो त?
भयो त,
काट नि त नि, अब काट न त नि, खुकुरी ल्याएर काट न त।
भयो काट्दामा समाधान हुन्छ
म भोलि त तिम्रो त अगाडि म फेस गर्न सक्दिनँ त अब कुनै पनि दिन त। भोलि पूजा श्रेष्ठ यसरी आइरहेको छैन, अरुण श्रेष्ठ ऊ पूजा यही हो।
हो, थाहा छ त, गल्ती भएपछि यस्तो हुन्छ भने।
गल्ती भयो हो, तपाईँले गल्ती मान्नु पर्यो नि त।
हो त। अनि मानिसक अब मैले के गर्नु, लेखेर जाउँ त, वकिल बोलाएर ल्याएर लेखेर दिन्छु म,
ल अनि ल यति भयो, ल किन तपाईँ छोड्न सक्नुहुन्छ?
तपाईँलाई थाहा थिएन कि यो दिदीले अघि हामीलाई फोन गर्नुभएको छ भन्ने थाहा थिएन तपाईँलाई?
औँला छाप, औँला छाप दिन्छु।
थाहा छैन।
मलाई के पनि थाहा थिएन, मलाई त के पनि थाहा छैन, मेरो गर्दा भयो।
अनि तपाईँले अहिले यहाँ किन हामीलाई किन सबैलाई भेला पार्नुभयो, के को लागि?
थाहा नपाउनु थियो
होइन, के को लागि?
होइन,
तपाईँले, थाहा नपाउनु थियो
होइन, थाहा पाउनु
थाहा पाउनु त पर्ने थियो,
अनि अगाडि भन्दा कहिले
पर्थ्यो तर अलिक अगाडि नै भन्न सक्नुहुन्थ्यो नि त। अगाडि एक महिना भन्दाखेरि त
अब के तिमी फेरि लेक्चर दिन लागेको?
लेक्चरको कुरा होइन नि त, उसले अगाडि भन्नु पर्थ्यो।
लेक्चर दिन लागेको?
अगाडि भन्न सक्नुहुन्थ्यो नि त, किन दिदीलाई सबै कुरा थाहा थियो।
लेक्चर दिन लागेको तिमीहरूले अब फेरि सबै प्रोफेसर डक्टर, सबै डक्टर रहेछ नि यार यहाँ त। भोलिदेखि यहाँ पढाउन आऊ तिम्रो है साइकोलोजिकल उसमा, ओके, भोलिदेखि पढाउन आऊ। अब सक्यो त नि,
ल अब सक्यो, त्यही सक्नु थियो।
सक्यो।
आज मान्छे मरेको थियो, ऊ भइरहेछ।
भोलि फ्रेसमा कुरा गरौँला बाबुआमासँग पनि म आफै कुरा गर्छु। तिम्रो बाबुआमासँग मलाई लाज अब भइसक्यो, लाज लाग्ने।
लाज लाग्दैन कुरा गर्छु भन्नु?
यो कुरा के गर्ने यहीँ बसेर के छ?
मेरो बाबुआमाले
भोलि
मेरो बाउआमालाई मैले ओके नभने चाहिँ, मेरो दिदी बहिनीले ओके नभने चाहिँ मेरो बाउआमालाई यो कुरा छेउ पनि जानु हुँदैन।
मेरो मम्मी झन्
मेरो मम्मी
अहिले मलाई यहाँ मादल बजाउँदा त सबैलाई मजा आइरहेको नि त।
के मादल बजाएर
त्यो त तपाईँको कारणले गर्दा बचेको। यो कुरा के भएर मेरो बाउआमालाई मात्रै थाहा भए त नि म को कसलाई के गर्छु।
के गर्छौ, के गर्छौ,
तपाईँको बाउआमा चाहिँ सबै तपाईँको बाउआमा, मेरो बाउआमा चाहिँ होइन।
के गर्छौ त? ल मेरो पनि बाबाले थाहा पाइहाल्छ, तिम्रो पनि बाबाले के यहाँ सबैजना जिउनु चोकेको हुन्छ त्यो त्यसमा सक्यो।
तपाईँ छोड्न सक्नुहुन्छ?
म छोड्दिनँ कसैलाई पनि, कि सँगै हिँड, सक्दैन भने
सँगै बस्नु सक्नु? उसले भने जस्तो तपाईँ उसको तपाईँको नि बुढा ल्याउनु, सँगै राख्नु उसलाई। तपाईँ अर्को बुढा तपाईँको लिएर आउनु, उसलाई सँगै राख्नु।
मैले उसलाई पनि धेरै सपना देखाएर यहीसम्म लिएर आएको थिएँ त्यो। अब म कसैलाई पनि माग्दैन नि, फ्रेङ्क टु बी फ्रेङ्क, म कसैलाई पनि माग्दैन।
होइन बेना, तपाईँ के भन्दै हुन्छ थाहा छैन, तपाईँ के बोलिरहनु भएको छ थाहा छ कि थाहा छैन तपाईँलाई?
यदि नभएको भए मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। मैले उसलाई सपना देखाएँ, ऊ मसँग खुसी भयो, उसले त्यो औषधि पनि छोडेर मान्छेले।
तपाईँले होइन, तपाईँले कहिले भन्ने डिसिजन गर्नुभएको थियो हामीलाई?
यति छ के
कहिले भन्ने कुरा?
मलाई चाहिँ कहिले सुनाउँछ
भन्थेन, केही समयपछि एउटा राइट टाइममा आओस् भनेर भन्थेँ मैले बनाइदिएको थिएन जहिले पनि, ठिक छैन त्यति त एक्सेप्ट गरिदिउँ नि त, थियो नि होइन।
के भन्नुहुन्थ्यो?
एउटा राइट टाइममा आउँछ अनि just will have a table talk,
किन अनि त्यसपछि चाहिँ मलाई छोडिदिने भनेको?
राइट टाइममा आउँदा तिनैजना एक्सपोज
will have a table talk. म
तिमीलाई
मैले यसलाई किन भनेको मैले
ल होइन,
अनि मलाई चाहिँ के गर्ने
प्रब्लम गर्ने उसले पनि त्यो चिज इग्नोर गरेको यति धेरै
तपाईँलाई उहाँ मन पर्छ अरे, तर यो दिदीलाई किन मेसेज गरिरहनु भयो?
उसलाई किन मेसेज गर्ने? मेसेज त गरे गरे बरु आएर ल्याएर बरु इटातिर मेसेज गरेर भेटाइदिएछ। तिम्रोमा आउँछ माया लभ रियाक्ट गरेर मुवालाई त्यो इमोजी आउँछ। बिहान आएको, बिहान आएको सुन न,
सोध्नु पर्थ्यो नि त, त्यो सोध्नु पर्थ्यो नि।
ब्लग हामीले हेर्छ भनेर सबै पासपोर्ट।
अनि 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 सुन न,
सोधेन त्यो सोधेको तिमीले गरे रहेछ त्यो मेसेज कसले सेन्ड गरेको रहेछ?
त्यसलाई सोधेर के हुन्छ?
उसले गरे हो त। अनि तिमीलाई त प्रब्लम क्या परिरहेको
अनि उसलाई सोधेर के हुन्छ? मेसेजमा तिम्रो मेसेज डिलिट हुन्छ भनेदेखि तिम्रो गुड मर्निङ मात्र आयो भनेर गुड मर्निङमा त मेरो दिमाग सीमित हुँदैन र।
यता जुत्ता गर्ने पहिला अनि
अनि
के गर्ने?
किन क्वेसन सोधेको? अब के गर्ने?
हेरिसकेँ मैले। गोरो पो आएँ त म त।
अब के गर्ने सोच, अब डिसिजन त गर्नै पर्छ।
साइलेन्स, साइलेन्स
ल सोच, के गर्ने डिसिजन गर।
ल, साइलेन्स ल।
होइन,
छोड्दे पूजा, छोड्दे। अब म केही सुन्न चाहन्न।
कसैलाई होइन होइन,
गुड वान।
भयो, केही होइन।
कसैलाई पनि जबरजस्ती बाँधेर हुँदैन। जाने मान्छे जान्छ नि, जाने मान्छे जान्छ नि, कसैलाई पनि बाँधेर हुँदैन।
मैले त्यही सोचेँ क्या, ऊ मसँग खुसी छैन, मम्मी छैन।
तपाईँ खुसी कहिलेदेखि हुनुहुन्न त्यो खुसी मेरो दिदीसँग?
म जहिले पनि के भनिरहन्छु, तेरो सबै चिज ठिक छ, यो थुतुनो ठिक छैन भने। अहिले पनि मैले पसलबाट बाहिर निक्लिनु बेला मैले के भनेको थिएँ?
यता पल्केपछि अन्त पल्केपछि थुतु नै ठिक हो।
तेरो थुतुनोले त ठिक छ, तेरो छोराले के भन्छ तँलाई थाहा छ?
पहिला यही ठिक थियो होइन, यही ठिक थियो होइन।
के भन्छ 24 घन्टा रिस उठ्छ है, 24 घन्टा ठन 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 कहाँको रिस उठ्छ 24 घन्टा?
तिमीहरूकै रिसले, यस्तै रिसले उठ्छ, किन उठ्दैन? अहिले आफ्नो ठुलो कुरा नगर के।
तँलाई 2 रुपियाँ प्रब्लम पऱ्यो भन्दाखेरि मैले अफमा 2 मिनटमा मैले कहाँबाट सल्भ गरिरहेको हुन्छु जहिले पनि। के को ठन ठन ठन, के को ठन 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 ठन?
अनि कसले गर्ने त? अर्कोलाई गर्ने, अर्कोले गर्ने।
घर आउँदाखेरि मुजी चामल देख्दिनँ एक गेडा म अलक्षिणाको एउटा सीमा हुन्छ नि घरमा।
लक्षणको भेट्या रहेछ र पो अलक्षिणा भएर रहेछ।
के लक्षिण अलक्षिण,
पहिला त्यही लक्षण, अहिले फेरि मसँग यहाँ त्यो कुरा लिनु खोज्दैछ।
मैले त्यत्रो फुल गोडेर जान्थेँ, म रातभरि पनि काम गर्थेँ त।
म चाहिँ के सुतेर बसिरहेको छु?
खोइ 8 बजे पसल गरेर आइस, यो गरेँ, पसले पसल पसले पसल सकाएँ त। पसलले त 40-50 लाख त के गरेँ? एक तोला सुन छ त्योसँग
खाइहालिस् नि बेच्नु सबैले, कसले खाएको त?
मैले खाएको। गुड, त्यो पनि मैले खाएको।
अनि यसरी यता यता पल्केपछि त कसले खान्छ त?
गुड, ल
अनि
भाउजू अलि पछाडि जानु न।
ल मैले
राम्ररी आफ्नो परिवार सम्हालेर लिएर हिँड्यो भए त
भाउजू।
ल ल आइहाल्नु भयो, ल भयो।
यो स्थिति नै आउँदैन थियो।
तिमीलाई झन् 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 आगो लाग्यो। ठिक छ,
आगो लागिसक्यो, के लाग्नु बाँकी छ अब?
तिमी जाने कि नजाने उता?
होइन कि
कहाँ जान्छौ?
म यहीँ बस्छु।
यहीँ बस्छु, यहाँ छोड्दैन म।
यतिकै देखाइराख्नु, अहिले केही नगर्नु है, यतिकै छोडिदिनु अब
छोड्दैन।
लैजाऊ त रोटी
हेर्नु है।
घर उतै हिँड, उतै हिँड।
होइन, अनि आज बिहानबाट बस्ने नि त्यति।
अनि त्यसपछि भोलि कुल घरतिर आउला।
नो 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 नो, कि त यही छोड कि त सँगै लैजाऊ, के गर्छ?
यहाँ मैले छोड्दैन,
उसो सँगै लैजाऊ, सँगै लैजाऊ, भोलि आउँदा उतैबाट गर्छु म।
यहाँ चाहिँ म छोड्दैन।
अनि ओखलढुङ्गा कहिले जान्छौ रे? दसैँ आएको थियो होइन, ल जान्छु म जागिर छोडेर कहिले म पनि जान्छु होइन त, म जागिर छोडिदिन्छु, पाल्छु होला नि त, पाल्छु भने यहाँ सँगैको होइन, उसलाई उतातिर पैसा पठाइदिन्छु होला, मलाई पाल्छु होला।
म भोलि नै जान्छु। पैसा दुःख
तिमीलाई टु मच भएछ, हामीलाई केही भएको छैन होला है।
मलाई म ल अब कोही पनि कहीँ पनि नजाने, सबै आफ्नो घर छ। म पनि म्याक्सिमम् सबै आफ्नो।
जाउँ जाउँ। तिमीलाई जापान जानलाई ल भनेर सोधिदिएको भए त म आउँथेँ तेरो बहिनी उता। यहाँ
त्यो मेरो सबैलाई भेला पऱ्यो, ठिक छ त, पायो नि त, सत्यता पायो।
भेला त गर्नै पर्छ हेर, तिमीलाई भेलै गर्नु कुरिरहेको छु, त्यो त पाउनै पर्छ, सबैले पाउनुपर्छ।
तिमीले मलाई किन तिमी अझ किन मसँग बस्छु भनिरहेको छु?
कसले?
तिम्रो भाइब्स त्यस्तै आइरहेको छ मलाई।
तिमीले पो प्ले गरेर होला त, मैले थिएन प्ले गरेको, तिमीले प्ले गरेको थियौ, मैले थिएन। मैले औषधि पनि छोडिदिएको तिमीलाई। मैले त भनिरहेको सबैलाई, मैले मम्मीलाई पनि भनिदिइसकेँ, मेरो दिदीबहिनीलाई पनि थाहा छ, मेरो बहिनी पनि थाहा छ, बहिनी पनि भेटाइदिएको हो तिमीलाई मैले
ए सबै घर परिवार भेटिसक्यो?
भेटेको छैन, मैले भनेको छु यो छ भनेर।
लगे लाने होइन, कुरा गरिहाल्यो। त्यो तपाईँ अब अझै पनि यहीँ फोन गर्ने, यहीँ गर्ने के गर्ने? त्यो एउटा डिसिजन गरेर हिँड्नु, मसँग हिँड्दा होइन, होइन हो कि होइन? जाने हो ल।
यस्तो पारा हुँदैन।
यस्तो पाराले त हुँदै हुँदैन नि।
यस्तो पाराले हुँदैन।
ल नि त भोलि कुरा गरौँ, भोलि कुरा गरौँला, भोलि
किन फेरि, किन फेरि, किन?
के हो भेना, यस्तो यस्तो काम
कतिर जानुहुन्छ?
हजुर?
अब जाने
जाने हो?
किन
गेट बन्द हुन लाग्यो कि हाम्रो?
होइन, हामी एकैछिन।
हामी जान्छौँ? बन्द
हाम्रो आज चाँडै बन्द छ कि त्यही भएर।
ए होइन, एकछिन सक्नु अब यहाँ हाम्रो कुरा हुँदैछ कि अनि त्यही भएर।
हामी जान्छौँ, हाम्रो यहीँनिर हो। हजुरहरूलाई बस्नु त यहीँ बस्नुहुन्छ होला नि त, भइहाल्यो त, हामी खबर गर्छौँ, अहिले बोलाउँछौँ ल।
पागलपन गर्छ, त्यस्तो गर्छ, त्यो समाधान हो।
हेरेको
कति कति दुःख दिएको क्या, हामी कति दुःख दिएको, कति दुःख दिएको के
पर्स छैन है।
पर्स खै त
पर्स ल्याएको छैन
के पनि ल्याएन।
पर्स नि छ चुरोट खानु।
चुरोट त छोडिसक्नु भएको छ त होइन?
कहाँ छोड्नु, खाइसक्यो रहेछ।
कहिले खाँदैछ?
छोराले भन्दै थियो मलाई, बाबाले त खानु भएको रहेछ भने अस्ति। मैले तेरो बाबाले कहाँ खान्छ, अस्ति छोडेँ।
त्यो भिडियो कल गरेर देखा होला नि। त्यसो खाएको छैन, त्यही हो, एक्सट्रिम एक्सट्रिम हाइपर भएको बेलामा खाइदिन्छु, अन्त म खाँदिनँ।
अब गर्ने के भन, हामीले गर्ने के अब?
मार्ने हो, मादल त बजिरहेको।
यो कुरा त थाहा हुनै परेन।
यस्तो एन्सर नदेऊ न, यस्तो एन्सर नदेऊ न, हामी सल्युसनमा गइरहेको छौँ नि।
तपाईँलाई म यहीँ छोडेर जाने हो, तपाईँलाई म यहीँ छोडेर जाउँ, यहीँ छोडेर जाउँ, उहीसँग यहीँ बस्नुहुन्छ?
जान्छु, जाउँ। होइन, ऊ पनि जान्छु, मसँग पनि बस्दिनँ, तिमीसँग पनि बस्दिनँ, म कहीँ पनि बस्दिनँ नि त। अब होइन, जाउँ न, घर जाउँ क्या।
त्यो भन्ने त हुँदैन। अँ ए हो र, अहिले भोक लाग्यो?
भोक लागेको लास्टै भइसक्यो, केही खाएको छैन। अँ, केही खाएको छैन, एकदम भोक लाग्यो। मुख हेरेर सुकेको, घाँटी सुकेको।
पानी दिनु, पानी पानी पानी।
होइन, खाँदिनँ।
एकछिन बस्नु, एकछिन बस्नु
अब त्यहाँ एकछिन त्यहाँ कहाँ उ गर्ने छ,
होइन,
न,
एकछिन बस्नु न।
तल होटल लगाइदिउँ न, होटल लगाइदिउँ, जाउँ
ल ल ल, होस् होस्,
आफ्नो मात्रै उयो नगर्नु यहाँ सुरु।
होइन।
ल पानी छोडिदिनु। म मान्छे हो, नुहाए उ गर भन्छ मम्मीले,
आफ्नो म काट्दै खोज्छु।
तिमीलाई नि एक्सपोज गरेर मादलै बजाउनु थियो भनेदेखि नि तिमीलाई त मरेको मर बाँचे बाँच भनेर हामी यहाँबाट अघि नै गइसक्थ्यौँ, गइसक्यो, रोकिरहेको छौँ नि
जाने के छ अन्त?
छोडिदिनु।
त। डर भइरहेको छ मलाई, डर भइरहेको छ। त्यो माया होला होइन, त्यो माया होला नि होइन र?
माया के हो त? माया होइन, माया गर्नु नै गर्नु।
तर तिम्रो यो हरकत अनुसारको त तिमीलाई त लडेर घोप्याएर बाटोमा लड्दै पर्ने हो।
लैजाउँ न उता, उता टिचिङ हस्पिटलको यतापट्टि टिचिङ चोक के,
फेरि सुरु भयो पागलपन, फेरि पागलपन सुरु भयो। तिमीलाई त वार्डमै लानुपर्ने हो, कहाँ लानु?
त्यही चोकमा लगाएर
लैन साइकेट्री वार्डमा पागल
के साइकेट्री त्यहाँ लैजाउँ न चोकमा, रमाइलो हुन्छ झन् त्यहाँ, अझ बढी मादल बज्छ त्यहाँदेखि।
हिँड नि त वार्डमा जानु। यति त कुरा बुझ, यति त के गरेँ भन्ने कुरा के के भइरहेको छ, यति त कुरा बुझ।
के बुझेँ,
किन एकहोरो भइरहेको, किन एकहोरो भइरहेको?
बुझिसकेको छु म, बुझिसकेको।
एक कुरा यही सकिन्छ, अब के गर्ने भन्ने कुरामा लाग्छ कि चाहियो दुइटै चाहियो कि चाहिएन दुइटै चाहिएन।
दुइटै चाहिँ किन चाहियो तपाईँलाई?
डिसिजन गर्नु के ल, तपाईँलाई ऊ लाग्छ भने डिसिजन गर्नु ल, छोडिदिनु।
ठिक छ, छोड्यो नि त।
छोड्नु सक्ने भएदेखि यहाँ बस्थ्यो कोही? छोड्नु सक्ने भए बस्थ्यो यहाँ? टिकट त्यस्तो जाँदैन
म तिमीहरूको अगाडि त अगाडि सिक्न सक्दिनँ नि त गल्तीदेखि त।
किन त? अब नसके किन?
गल्ती गल्ती मैले गरेँ हो नि त, मैले भने
गल्ती सबैबाट हुन्छ त नि। यसो गल्ती त कहिले माफ गरेको होइन, उसले पनि गरेर होला, मैले पनि गरेँ होला।
अनि गल्ती फेरि फेरि दोहोऱ्याइरहने हो? अब अहिले भएन अर्कै खोज्ने हो?
डराइदियो गइरहेको छ।
किन के अहिलेसम्म कतैतिर केही गल्ती नै गरेको छैन नजर धुन्छ कि
हामी लाखपति बालटीको
के छ यहाँ गल्ती?
कहीँ झुकेको थिएन नजर?
पारी भए गई।
ऋषिक छ,
झुकेर त फालिदिने भनेदेखि त सबैले फालिदिन्थ्यो त नि। यतिकै यहाँ कोही बस्थ्यो? बस्थ्यो? ऊ त बच्चाको नाताले बसिरहेको छ, म चाहिँ म त बसि नै रहेको छु नि।
ऋषिक छ त,
म त मेरो छोराको
अनि म त
भाउजू अलि पछाडि
मुख हेरेर चाहिँ
बसि नै रहेको छु, के भन्छ बसिरहेको छु होला।
जानु न
ऋषिक छ, सबैजना ऋषिक छ, आदित्य छ, म मात्रै त हो नि, मलाई केटी केटी चाहिने होइन?
भाउजू।
उसको आदित्य छ, मेरो ऋषि छ, तिम्रो तिनवटा बुढी छ।
दुई थियो होइन,
अब आज रात ल त्यसो दुइटा छ होला नि त, आज रात दुइटै सकिन्छ कि दुइटै लान्छौ कि? तिम्रो त दुइटा बाइक अप्सनै रहन्छ त।
एउटा मैले कति कन्ट्रोल
होइन, उसँग थियो भनेपछि फेरि उसलाई किन मेसेज गर्नुभयो त?
तपाईँलाई त्यत्रो कन्ट्रोल होइन, त्यत्रो कन्ट्रोल गरिरहेको रहेछ त उसँग किन फस्नु त होइन?
मैले गरेको त्यसले
किन तपाईँलाई नि आश देखाएर अब गरेर लानु?
त्यसले
उसँग फसेर टाढा मेन्टेन गरिसकेपछि त आफ्नो परिवार सम्हालेर जानु पर्दैन त?
भने होइन, भनेको भए नि हुन्थ्यो नि, यस्तो यस्तो भनेर।
अँ, बरु परिवार यस्तो भयो, म परिवार सम्हालेर लान्छु।
अब यता पनि मान्छे आइसक्यो, कति बेइज्जत गर्छ त अब।
कता आएको छ मान्छे? यहाँ
को मान्छे आयो?
यता पनि बोलिरहेको छ होइन, बोलिरहेको छ,
भित्ता छ, भित्ता छ, भित्ता छ, यता भित्ता
कोही छैन यहाँ,
त्यहाँ
छ,
केही पनि छैन।
पनि बोलिरहेको छ।
अब
भित्ता छ कि
गएर हेर्न आउनुहोस्, 100 कति नम्बरको रुम छ त्यो
सबै थाहा छ।
के मतलब? अनि के मतलब त?
धेरै छ क्या।
आफ्नो जिन्दगी मतलब छ, इम्पोर्टेन्ट के मतलब? सुन्नुहोस् सुन्नुहोस् न, बाटोमा डिस्कस गर्नु त, त्यो बाटोमा डिस्कस गर्ने हो भनेदेखि तमासै पार्टी भनेर म यो रुममा आउँथेँ।
छैन, जिन्दगी कहाँ छैन, जिन्दगी जिन्दगी कहाँ छैन।
खै हाँसेको?
के बाँकी छ त? सबै हो जिन्दगी। यही हो।
के क्षण के खुसी हुने जिन्दगी के सोचे।
के बिग्रेछ त? के बिग्रेछ त? के बिग्रेछ?
पूजा श्रेष्ठ मेरो कान्छी प्यारी साली, भोलि त म यसरी उभिँदिनँ अब उसको अगाडि त।
तपाईँले गर्नु के?
तिमीले उसलाई ल्याउनु उसको बाध्यता हो क्या, ऊ बाटोमै ढल्केको भए
म त
म यहाँ थरथर काम्दै यसले त उहाँ मलाई के भयो कि के भयो भन्छ।
नि चल्थ्यो होला।
मैले त हो,
फेरि फेरि तिमीलाई पूजा आएर नराम्रो लागेको, पूजा गएर इज्जत गयो जस्तो लागेको।
मैले त होइन होइन, सबै हो पूजा गएर सबै
मेरो अगाडि गएको छैन, मेरो म आफै क्लियर गरिदिन्छु, मेरो अगाडि गएको छैन।
धन्यवाद।
इज्जत गएको छैन त मैले यतिसम्म भएर म यहाँ बस्नु चाहिँ कि मैले चाहिँ इज्जत गयो गुमाएँ है उसलाई। मैले यतिसम्म कुन चाहिँ बुढीले सहेर यसरी बस्छ भन्नु न?
आमा त पर गइसक्नु भएछ।
धन्यवाद भन्ने शब्द हो? के धन्यवाद? के को लागि धन्यवाद?
धन्यवाद। धन्यवाद।
बुझिनु भयो
होइन, तपाईँ के गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
के गर्नु
तपाईँ भए कुल हुनु, सोच्नु, तपाईँ कुलमा होइन।
ल सोच्नु के तपाईँ होइन, तपाईँलाई एकछिन छोड्दा तपाईँलाई प्रेस नगर्ने, तपाईँको मनले के भन्छ त्यही गर्नु।
मलाई अरू अरू ख्याल गर्छु। आराम गरेर मम्मीहरू get back to 88 कति 80 mg
मेरो पनि दिएन उता। जय
सबैको दोस्ता। I again
Jay
छैन
I have promised someone, is something happen then I will be back.
Jay Jay.
थाहा भएछ नि मलाई आज यस्तो भयो।
त्यही त, तिमीलाई मेरो साथीले कल गर्दा तिमीलाई यत्रो बहेडा हुन्, तिमीले त्यो केटीसँग
तिमीलाई मैले कन्भिन्स, तिमीलाई मैले यति धेरै कन्भिन्स गरिरहेको थिएँ नि, होइन? मैले कन्भिन्स गरेँ
अर्को भन्ने नि थाहा उनीहरूलाई त्यस्तो
मलाई यता
सोच्नुपर्छ, बेहोरा गर्नु फरक पर्छ क्या।
मतलब।
I was asking for one
बुझ्यौ? बुझ्यौ? के बुझ्यौ?
2 or 3 के भन्छ
के बुझ्यौ? के बुझ्यौ?
This is never gonna happen. Was
last चान्सको सबै कुरा क्लियर गरेर हुन्छ नि त, होइन र?
Never I to I
के के
everything is clear.
त्यही त, भन्ने चाहिँ पहिला म 1.5 वर्षसम्म म मात्रै हो, म 1.5 वर्षसम्म म मात्रै हो मात्रै भनिरहनुहुन्थ्यो होइन, 1.5 वर्षपछि भन्ने कुरा चाहिँ तपाईँको
अब ऊ जाने सोच उसको रहेछ त।
मसँग जाने सोच होइन उसको,
ऊ तपाईँसँग होइन, ऊ बाहिर ऊ त जान्छु नि भनिरहेको थियो क्या, जान्छु नि भने उसले तपाईँसँग।
उसको बाहिर ऊ नआउने कता कता जान्छु भन्छ, जान्छु
ऊ त म 1.5 वर्षपछि अब म बस्दैन भनेर उसले भने हो।
उसको फाइनेन्सियल क्राइसिसले के के गर्दाखेरि ऊ जान्छु
अँ अँ जान्छु नि भने विदेश उसले।
के छ भन म आउँछु
अहिले चुर्लुङमा अहिले मलाई यो म कस्तो अवस्थामा छु भने अहिले बुढोको यो देख्दाखेरि म त छानाबाट खसे जस्तो भयो क्या।
आमालाई बोकिसकेको
अब म के गर्नु त्यहाँ?
एउटा छोराले र दाजुले।
अवस्था नि तिम्रो मात्रै होइन होला नि त।
सबैको यस्तै हुन्छ।
यस्तो अवस्थामा छोड्ने भनेपछि कतिसम्मको पापी पनि भएन।
ल त पाप लागेर खपत्तै झर्छु त म अब।
अबे
I
मैले के गल्ती गरेको थिएँ? मैले
realize my sin, होइन? अनि I know what to do, what not.
मेरो गल्ती चाहिँ के थियो पहिला?
तिम्रो गल्ती केही पनि छैन, गल्ती मेरो हो। म धेरै
मसँग खुसी रहेनछ भने भने भइहाल्थ्यो नि, म छोडिदिन्थेँ तपाईँ।
अहिले अहिले आएर भन्नुहुन्छ कि मेरो तिमीसँग खुसी थिएन भनेर।
अनि मलाई त्यही दुःख लाग्यो अहिले।
अहिले यहाँ भनेपछि, यो भिडियो भएपछि
के गरेको
कसो के भन्नुभएको पहिला, के भन्नुभएको पहिला?
के आफू
आफू प्रोफेसर आफू के गरौँ, लाज लाग्दैन के गरौँ भनेर सोध्नलाई अझै?
के गरौँ के गरौँ त अब?
के गर्ने सोच छ, के गर्ने सोच भएर तिनजना घुमाएर बसिरहेको त।
सक्यो सक्यो क्लियर के छ त
के छ त्यसो कुरा गर न,
टाइम पुगिसक्यो, टाइम पुगिसक्यो बबुले होइन?
के रहेछ
कति टाइम भयो
कुरा हाने कुरा उचित भएन, कुरा उचित भएन,
कति टाइम भयो?
हेर नि आमालाई।
अरूलाई गर्ने
सबै गर्छ राम्रो नभए ठिकै होला।
तिम्रो बेटीमा त मिलाएर तिमीले हामीले यतिको भएको छ।
के तिमी जाने के
बाङ्गो भएन, सिधा पार्नु पर्थ्यो होला।
कहाँ जाने, कहाँ जाने?
दाजुको साडीलाई अलिक पकड्नु।
त्यो घर छैन,
तेरो घर छैन, तेरो त घर छ।
तिमी सबै सिकाएको
तिमी किन जाने?
कहाँ जाने?
किन जाने?
यहीँ गर्छ, 8 गर्छ। मम्मीले फोन गरिरहनु भएको थियो सातो बाटोबाट होइन?
राम्रै खिच्नुहुँदो रहेछ।
किन जाने हो नि त?
नि दिउँसै सातो बाटो छु भनेर त्यसरी भनेर बुझाउँछु।
कति बेला? कति बेला?
आज सातो बाटो जाने होइन, सातो बाटो जाने होइन, एकछिन
हजुरले खुसी लिनुभएको थियो, दरबार गएर नाच्थेँ होला, त्यत्रो अङ्कलहरू बाबामा देखाउँथेँ होला।
अब नाच्यो नि म।
भयो त, त्यही बेला नाच्छ।
You played the that scene and now you are happy.
Play त द्याट मैले मैले
I apologize a lot, होइन?
किन गर्नु पर्दैन क्लियर? क्लियर त के झुला राखिरहने मलाई चाहिँ
खोइ
क्लियर भयो त अब,
ठिक छ त, भयो त अब त्यसमा किन त
भयो।
भयो त नि।
अनि थाहा पाउनै पर्थ्यो के यो, जसरी पनि थाहा पाउनु पर्ने रहेछ त, यसरी राख्नु भएको रहेछ त, थाहा पाउनु परेन हामीले।
भयो त, भयो त अब भन्छ, भयो त अब हुन्छ के त? अनि के त भयो त, भयो त।
ह्याप्पी, अब सबैजना खुसी भयो त। त्यो गइहाल्यो। त्यो के हुनु पर्यो अब? बजिसक्यो त मुजी घन्टङ घन्टङ बजी त, यत्रो बजी त अब।
बज्यो त ल बज्यो, अब गर्ने के त? त्यो गर्नु पऱ्यो नि त।
अब के मैले भने त
त्यो नहुने कुरा दुईजना
त्यस्तो नहुने कुरा चाहिँ नगर्नु।
दुईजना होइन, नो पूजा, neither Dipa not Pratibha. Both Dipa Dipa छ के, यो दुईजना झेल्दा छ नि त जिन्दगीमा।
त्यही म्याच म्याच गरेर खाने त।
अँ Pratibha and Dipa, दुईटा दिपा दिपा, नो नो मोर दिपा। अनि अरू हिजो अरू पिस्टल पनि साँच्चै भइसक्यो, भइसक्यो। नभए
के अन्त हजुरको बिहान
जेसुकै गर।
लाज लाग्दैन?
त्यो लाज सरम रहेनछ
लाज लाग्दैन अब?
छैन छैन लाज मैले जब तिमीहरू यहाँ मलाई
19 वर्षमा ए त्यसरी
यही रहेछ माया जे गर्ने।
जब तिमीहरू मलाई बचाउन आए नि,
सुन न, ए त्यसरी गरेर भन्नलाई लगेको बुढीलाई बिहे गरेर हो।
अब तिमीहरूले मलाई बचाउन बोलाए नि त,
मैले के गरेँ र?
के गर्नु पर्यो?
अनि तिमीले बचाउनु
राम्रो गर्नुभयो भने ताली बजाउनु पर्थ्यो हो, त्यो गर्नु पर्थ्यो।
म यहाँ होइन, म नाच्छु भएन
कुनै कुरा पनि जाँदैन कि भएको यस्तै हो सधैँ।
मैले अब नाच्छु कि कस्तो।
खै यस्तो त हामीलाई थाहा नै छैन, यस्तो त अचम्मै ल, म त अहिले देख्दैछु।
पागल हो?
खोइ
कहाँ कहाँ कहाँ?
जाउँ न अब ट्याक्सीमा।
ल बाइक चलाउनु पर्छ।
अब ऊ गाडी ट्याक्सीमा जाने।
भइहाल्छ।
त्यही ट्याक्सी, त्यही त ट्याक्सी, ट्याक्सी एक रुपियाँ छैन, पर्स पनि ल्यायो भने पो नलाइसेन्स छ नि त, त्यो पनि छैन।
कहाँ जाने त? ल म लिएर जान्छु ल ट्याक्सीमा।
ट्याक्सीमा जाने बरु 500 दिनु।
तपाईँ चाहिँ काटिनु भयो है भान्जी चाहिँ।
जाने
हुनै पर्यो, थाहा हुनु कुरा उहाँले त थाहा दिनुभयो हामी सबैलाई।
त्यही त खुसी भयो।
थाहा त हुनु पर्यो नि त।
के ला अझै पनि लाज लाग्छ खुसी भयो भन्नलाई।
के भयो त्यो लुगा माथि नतार्नु, किन हात माथि राखेको?
नाच्नु न त त्यसै
ल ओइ होइन, अनि त्यही भएर
त्यसै
अरू पागल है, पागल पागल है। के गर्ने झ्यालतिर के गर्ने? ए बसेको त बस।
बसेन भने
के गर्ने? कहाँ जाने त? जाउँ न ट्याक्सीमा जाउँ न त।
अस्ति होटलबाट झ्यालतिर भन्दा
कहाँ जाने? अर्को होटल जाने?
आउँदैन नि त पुरै।
ल म लिएर जान्छु, ट्याक्सीमा जाउँ न त यार, भोलि बिहा गरौँ न त। यो पागल मान्छे हो।
भोलि कुरा गर्ने पागल पनि यस्तो गरिरहेछ अहिले यहाँ घरमा त्यहाँ रमिता गर्नलाई अरूको अगाडि मलाई त्यहाँ रमिता गर्नलाई के हो?
मलाई छोडिदियो रातभरि फ्रेस भएर बस्छु।
के छोड्न भनेर यत्रो बेर रुँगेर बसिरहेछ।
हजुरआमा मऱ्यो कि त मरेछ भनेको हजुरबाबा के भयो, त्यसको लागि म नभए पनि थिएँ।
हजुरको एकतिर मर्ने, बुढी एकतिर मर्ने, बच्चा एकतिर मर्ने, अनि कति ए 19 वर्ष कति हो?
ओके ओके
19 वर्ष त त्यत्तिकै उ गरे रहेछ क्या, माया भनेको त्यति पनि रहेनछ हौ।
यति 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 लाग्छेन, यति लाग्छेन। किन अब चाहिँ यति भएर
ल घर जाउँ, छोड्नु किन छोरो पर्खिरहेको छ।
मजा आयो कि सबै कस्तो मजा आयो कि
यहाँ बस्नु एकछिन चुप लाएर।
बस्ने धेरै भइसक्यो त यहाँ पनि बसिसक्यो निस्केर लगाउँछु। जुत्ता लगाउनु, जुत्ता प्याकअप जाउँ।
के हो नि
चाबी खोइ
किन बाहिर जाने?
ठिक छ, लिएर आउनु तिम्रो।
तपाईँ
यो नि बाइक राइडरै हो, बिना लिएर चलाउँछु कि प्रदीप सरको बाइक लिएर मम्मीले फोन गरेर भइसकिन्छ। हुन्छ कि छिटो
के भन्ने? यहाँ नलिएर जाने, यहाँ नलिएर जाने, भगवान् दुःखमा दुःख थप्ने।
केही हुँदैन, अनुहार जहिले पनि यस्तै त हो नि, दुःख पाएको अनुहार होइन, हामी जस्तो सुक्खै
त्यो म पनि तगडा छु भन्नुहुन्छ।
स्माइल
तपाईँको नाम के हो?
होइन।
त्यो पागलपन देखाएर के भन्छ जस्तो लाग्छ? जस्तो लाग्छ, के
के
पोखरेल हो?
भन्छ जस्तो लाग्छ?
के
कुरा
कति वर्ष हुनुभयो?
भइसक्यो
हामी चित्त बुझेन, तिमीमा चित्त बुझेर हुँदैन, हामी जाने चित्त बुझ्नु।
के हो अब मुजा लान्थ्यो, अब पेटीकोट लाएर के हुन पर्यो अब बजिसक्छ त मादल त मूर्ति गर्ने
83 वर्ष पुग्नुभयो?
बज्यो त ल बज्यो, अब गर्ने के त? त्यो गर्नु पर्यो
ए
अब के मैले भने त
नि त।
रेला ठट्टा त खुब आउँछ है।
त्यो नहुने कुरा दुईजना
त्यस्तो नहुने कुरा चाहिँ नगर्नु।
दुईजना होइन, नो दिपा नाइदर दिपा नट प्रदीपा, बोथ दिपा दिपा छ के, यो दुईजना झेल्न छ नि त जिन्दगीमा।
म्याच गरेर
र दिपा एन्ड दिपा, दुईटा दिपा दिपा, नो मोर दिपा। अनि अरू भोलिदेखि अरूको पृष्ठभूमि चेन्ज भइसक्यो, सब चिज चेन्ज भइसक्यो।
के भन्नु बुढीको बिहा गर्ने?
जेसुकै गर,
अन्त लाज लाग्दैन?
त्यो लाज सरम रहेनछ
जेसुकै छैन
लाज लाग्दैन अरू?
माया।
छैन। लाज मैले जब तिमीहरू यहाँ मलाई,
19 वर्षमा यही देशले
यही रहेछ माया जे गर्ने।
जब तिमीहरू मलाई बचाउन आयो नि,
सुन न, यही देशले गरेर भन्नलाई लगेको बुढीलाई बिहे गरेर हो।
अब तिमीहरूले मलाई बचाउन बचायो नि त, अब त्यो
के गर्नु पर्थ्यो?
मैले के गरेँ के र?
घन्टी पनि बजाउँदा पनि
राम्रो गर्नुभयो भने ताली बजाउनु पर्थ्यो हो, के गर्नु पर्थ्यो?
म पनि एकछिन म नाच्छु, म त्यही हो
हे भगवान्, कुनै कुरा पनि जाँदैन कि भएको
अनि कहिले
गयो अब नाच्नु।
यस्तै हो सधैँ।
खै यस्तो त हामीलाई थाहा नै छैन, यस्तो त अचम्मै ल, म त अहिले देख्दैछु।
यस्तो त
पागल
खोइ
कहाँ कहाँ कहाँ?
जाउँ न अब
ल बाइक चलाउनु पऱ्यो,
अब ऊ गाडी ट्याक्सीमा जाने।
घर लान्छ नि।
के कहाँ ट्याक्सी, के त ट्याक्सी, ट्याक्सी एक रुपियाँ छैन, पर्स पनि ल्याए भएको न लाइसेन्स छ न त्यो पनि छैन।
कहाँ जाने त? ल म लिएर जान्छु ल ट्याक्सीमा।
ट्याक्सीमा जाने गरिब 500 रुपियाँ कसले खर्च गर्नु सक्छ?
चाँदीको दियो हो गाइस, देख्न सक्नुहुन्छ होला।
जाने
लाखपति जहिले पनि चाँदीको दियोबाट सल्काउनुपर्छ भन्ने एउटा
अलिक त राम्रो मान्छे तिमी हो नि त।
हुनै पर्यो, थाहा हुनु उहाँले त थाहा दिनुभयो हामी सबैलाई।
परम्परा यस देशमा, त्यही भएर त्यसैलाई कायम गर्दैछौँ हामी पोखरेल
त्यही त खुसी भयो,
के अझै
परिवार।
ला हुनु पर्यो नि त।
पनि लाज लाग्दैन खुसी भयो भन्नलाई?
ह्याप्पी खुसी नाचौँ न त, खुसी बाई खुसी।
पागल, अझै पागल है, अझै पागल है। के गर्ने झ्यालतिर के गर्ने? यो बस्छ, चुपचाप बस्छ।
बसेन धेरै
के गर्ने? कहाँ जाने त? जाउँ न, ट्याक्सीमा जाउँ न त।
लास्ट होटलमा झ्यालतिर अरूभन्दा धेरै बस्यो बस्दै गयो, म पनि बोकेको छु, म कसले के बोकेको छु।
कहाँ जाने? अर्को होटल जाने? ल मैले बोकेको छु, बस। ट्याक्सीमा जाउँ न त घर, भोलि कुरा गरौँ न त, होइन? यो पागल मान्छे हुँदैन।
भोलि कुरा गर्ने पागल पनि यस्तो गरिरहेको छ अहिले यहाँ घरमा त्यहाँ रमिता गर्नलाई नि अरूको अगाडि मलाई त्यहाँ रमिता गर्नलाई के हुने?
मलाई छोडिदियो रातभरि फ्रेस भएर बस।
के छोड्न भनेर यत्रो बेर रुँगेर बसिरहेको
हजुरबा मरेको मरेछ भनेको हजुरबाको त्यो त्यसको लागि नभए नि तिमी।
हजुरबा एकतिर मर्ने, बुढी एकतिर मर्ने, बच्चा एकतिर मर्ने, अनि कति यही 19 वर्षको के हो?
19 वर्ष त त्यत्तिकै उ गरे रहेछ क्या। माया भनेको त यति पनि रहेनछ हौ।
यति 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 केही लाज छैन, केही लाज छैन। दिदी अब छैन, यति भएर जाउँ।
ल घर छोड किन
चक्क कस्तो मजा आयो कि
पर्खिरहेको छु यहाँ बस्नु एकछिन चुप लाएर।
त्यो पर्सनली धेरै भइसक्यो त धेरै भइसक्यो। न्युज लगाउँछु। जुत्ता लाउनु ल, प्याकअप जाउँ।
के हो यहाँ?
चाबी खोइ,
बाहिर जाने
ठिक छ, लिएर आउनु त्यो।
तपाईँ यहाँ बस्नु।
यो बाइक राइडरै हो, बिना लिएर चलाउँछु कि प्रोफेसरको बाइक लिएर। मम्मीले फोन गरेर भइसक्छ, हुन्छ कि छिटो
के भन्ने? यहाँ नलिएर जाने, यहाँ नलिएर जाने, भगवान् दुःखमा दुःख तपाईँले
केही हुँदैन। अनुहार जहिले पनि त्यस्तै त हो नि, दुःख पाएको अनुहार होइन, हामी जस्तै सुक्खै सुख पाएको अनुहार, यस्तो स्माइल यसै गरिरहेको छ होइन।
त्यो पागलपन देखाएर के भन्छस् ल?
के
के भन्छस् ल?
के
कुरा
भइसक्यो
हामी चित्त बुझेर तिमीमा चित्त बुझेर हुँदैन, हामी दुईजनाको चित्त बुझ्छ।
के हो अब मुजा नाच्दिउँ अब पेटीकोट लगाएर।
है।
उहाँले फोन गर्नु मलाई रिसिभ पनि कल गर्नु भएको थियो, अनि मैले कल रिसिभ गरेन। मैले ब्लक लिस्टमा हालेँ त्यो भन्ने मलाई म्यासेज आएको थियो।
बस्नु।
ल भनेर मैले ब्लक लिस्टमा पनि हालेँ। हालेपछि अनि एकचोटि मलाई फेरि फोन आइरहेको थियो। अनि पछि अनि मैले बेलुका फेरि म आफैले कल गरेँ। मैले तपाईँ तपाईँको त्यस्तो भएन, यस्तो भएन, तपाईँ को हो भनेर।
देखिराखेको छ।
अँ होइन, म बोलेन, म बुढी हुनेवाला बुढी, मसँग बिहे गर्नु भनिसकेको छ भन्नु थियो। अनि त्यो भएर अनि ल आइहाल्नु, आइपुग्नु।
बिहे गर्छु।
उसको कुरा त्यस्तो गरेर अर्काको उसको जिन्दगी चाहिँ एउटा सानो गएको हो नि त बिहे अहिले यस्तो भइरहेको अनि अर्काको जिन्दगी चाहिँ नराम्रो लाइफ लाग्छ। अहिले अझ भन्नुहुन्छ कि मेरो छोरी एकछिन बाहिर बस्नु म सम्हाल्छु अरे, के भनेको त्यो?
होइन, म त फ्यामिली नबिग्रोस् भनेर मैले अहिलेसम्म केही पनि मैले फोर्स केही पनि गरेको छैन। मैले गर्नु त मैले पनि गर्न सक्थेँ होला नि त त्यो बेलादेखि। अनि मैले केही गरेन हो। हामी दुईजनाको पहिलाबाट रिलेसन ठिक थिएन। अहिले म त्यही भएर म उसले पनि थाहा भइसक्यो होइन, थाहा भइसक्यो। म जो ग्यापमै थिएँ कि म कुरा पनि गरेको थिएन। कहिले काहीँ म्यासेज गर्छु, ठिक छस् भन्छ, अँ ठिक छु भन्छु कहिले काहीँ। अनि त्यस्तै हो। अनि मैले लास्टमा पनि सोधेको थिएँ, अनि अँ ल म तर म बिहे गर्न चाहदिनँ मात्रै भनेँ। एक महिना भयो, त्यही त ठ्याक्कै उसँग उसले थाहा पाएको पनि एक महिना, लगभग एक महिनै भयो कि।
आफै भन्नुभयो।
अँ होइन, त्यो उसले फोन गरेको थियो अनि म आफैले भनेको थिएँ, थाहा ल त्यसो हुन्छ, त्यसो भए कुरा नगरौँ, कुरा क्लोज गरौँ हुन्छ भनेँ होइन। अनि पछि त्यही भएर हामी ग्यापै भयो कि एक महिना। एक महिना त म कुरै गरेको थिएन, एक महिना ग्यापै थियो हाम्रो। एक महिना मैले एक शब्द मैले कल पनि गरेन, मेसेज पनि गरेन। अनि पछि आएर फेरि अनि हेलो हाई भयो, त्यति मात्र, खासै केही पनि भएन। अनि सोधेँ भने मैले त्यो बेला पनि मैले सोधेको थिएँ, कोही छ हो भनेर पनि सोधेको थिएँ, छैन भन्नुभयो, स्योर छैन।
केटी छ भन्ने चाहिँ थाहा थियो।
थाहा थियो, मैले पहिला त थाहा थिएन। मैले पहिला त मलाई केही पनि थाहा थिएन। पछि मात्र मैले बिहे भइसक्यो भनेर मलाई पछि मात्रै भनेको थियो कि। यो भनेको 12 वर्ष अगाडि थिएन।
त्यतिखेर तपाईँहरू हुनुहुन्न थियो।
मेरो बिहे भएको भर्खर 6 वर्ष भयो, 6-7 वर्ष भयो। त्यो बेला अब पछि बिहेपछि पनि, बिहेपछि मलाई पछि बिहेपछि मेरो फेरि कन्ट्याक्ट भएको थियो, मैले मेसेज गरेको थिएँ, कल गरेको थिएँ होइन, कल गर्थेँ। अनि मलाई भेट्न मन लाग्छ, म त्यो बेला भेट्दिनँ थिएँ, किनभने म म्यारिड भइसकेँ होइन, म अहिले त्यो रिलेसन गर्दिनँ भनेर म आफै पछि पछि नै हटिरहेको थिएँ।
खेलेको छैन।
पछि जब भन्नुभएको थियो नि, त्यो बेला मलाई मेसेज गरेको थियो। अनि त्यो बेला त अनि त्यस कुरा त कन्टिन्यू भएको थियो कि, कन्टिन्यू भएको थियो। अनि
मतलब कस्तो कुरा चाहिँ कस्तो हुन्छ, हाई हेलो के न
पुरानो कुराहरू हुन्थ्यो होइन। अनि पुरानो रिलेसनमा जस्तै अब समथिङ त्यस्तै हुन्थ्यो होइन। म रिलेसन पनि छोड्न सक्दिनँ, तँलाई पनि छोड्न सक्दिनँ, अगाडि मात्रै चाहिँ म तँलाई पनि छोड्न होइन।
अहिले आएर कुन अर्को पनि
भिडियो हुँदैछ है ल, भिडियो भएको तपाईँहरू काम गर्नु न, म निकालिदिन्छु
होइन, त्यही त, ऊ त भेटै भएको छैन नि त, भर्खर एक महिना भनेको नि।
एक महिना अहिले भन्नुहुन्छ कि म उसलाई छोड्न सक्दिनँ, कुन मुखले
मैले तपाईँहरूको सबै उसले मलाई भनिरहेको छ, मलाई म होइन त्यो भेटै भएको छैन नि त, भर्खर एक महिना भनेको नि।
एक महिना अहिले भन्नुहुन्छ कि म उसलाई छोड्न सक्दिनँ, कुन मुखले
मैले तपाईँहरूको सबै उसले मलाई भनिरहेको छ, मलाई म होइन त्यो सबै मलाई भनिरहेको छ।
सबभन्दा हाम्रो परिवारमा सबभन्दा राम्रो
सक्यो भजन कीर्तन?
मलाई उसले सबै भन्छ, मलाई थाहा छ मलाई होइन।
तपाईँहरूलाई
त्यही भएर म उसलाई छोड्न सक्दिनँ, म तँसँग पनि बिहे गर्न सक्दिनँ, त ऊ छैन भनेपछि सबै साइड छुट्टै बस।
अब घर ए सबै त पच्यो।
मैले त्यस्तै भन्थेँ, तर उसले भन्यो साइडमा बस, छुट्टेर बस, म छुट्टै दुवै ठाउँमा बस्छ
अघि
मैले दिदीलाई चाहिँ गर्नु खोजेको चाहिँ अहिले आएर दसैँको मुखमा एकछिन बसेर सुनेर
त्यस्तै भन्यो। म त्यो आफै हुन्छ भरे बेला
के
खला।
जानु दिदी, अब तपाईँ त्यो छोडिदिनु यो कुरा है, यो कुरा यहीँनिर छोडिदिनु।
अनि मलाई त त्यो मैले आज थाहा पाएँ होइन। त्यही अब
अहिले मैले रिस उठेर जाने भने ऊ चाहिँ सबैजनाले पनि मलाई भेट्न सक्दैन। बुझेस्? बुझेस्? No way. Don't try to take my example.
कसलाई सुनेको
तँलाई सुनेको
के भन्नु?
यहाँ गल्ती के छ?
मारिने प्रोफेसर नबन्,
ओए ल भयो त
ल ल ल।
प्रोफेसर नबन्।
छोड्न, छोड त, जा छोड।
के रिस आएको मलाई?
अनि फेरि छोड
बुझाएको त रिस आएको? You don't want to mistake? So what? रिस आएको मलाई मेरो अगाडि कसैले पनि मुजी रिस नदेखाऊ, रिस नदेखाऊ।
तपाईँलाई सुत्नु भनेको मैले, सुत्नु भनेको मैले के भने?
तिमीहरूको अगाडि इज्जत गुमाइसकेको छु, थप इज्जत गुमाउन चान्स नदे मलाई।
नगुमा, त्यति त के गुमा।
हामीलाई हेर्नु परेको छैन तपाईँको इज्जत के भयो भनेर। मेरो दिदीसँग किन तपाईँले किन होइन, किन होइन?
तँ जा न, छोड अहिले त नकर, छोड नकर।
You want to challenge with me? You want to fight with me? Come on. Come on, let's fight. वैचारिक सिद्धान्त
ओए किन मेरो बहिनीसँग फाइट गर्नु पर्यो? मसँग गर, मसँग गर, मेरो बहिनीलाई चाहिँ किन गर्ने होइन? छोड्नु छोड्नु छोड्नु, होइन मैले फाइट गरेँ तँलाई मैले
किन
फाइट गर्छस्? किन पढाइरहेको छस्?
छोड्नु छोड्नु
हेर खोइ भनेको। ल अब छोडिदियो, सबै कुरा छोडिदियो, अब के गर्छ ल मात्र भन। यो होइन ऊ होइन, तिमीहरू जाऊ म यो त्यस्तो हुँदैन।
के चाहनुहुन्छ?
सानो एकजनाको हातमा मात्रै साथी भने दिने
होइन, तपाईँ यत्रो परिवार, तपाईँले मेरो घरको परिवार भनौँ न, ड्याडीले यतिसम्म विश्वास गरेर राख्नुभएको थियो कि मेरो ज्वाइँ जतिको राम्रो कोही छैन अहिलेसम्म होइन। त्यो फेजमा नि मैले बाबुआमालाई कहिले पनि, अहिले बहिनी यहाँ थिए र यसले थाहा पायो होइन, नभए यो कुरा थाहा नै हुँदैन थियो होला होइन। यो त आज यहीँ थियो, म त आँट्थेँ फोन गर्ने बित्तिकै, म त सम्झिरहेको छु कि काहीँ के भयो, म त आत्तिएर यसलाई हिँड मात्र भन्न आइरहेको थिएँ कि अरू केही आएन, म त कतै केही भयो कि भनेपछि अनि होटेलमा भनेपछि चाहिँ अनि म अनि अर्कै म त सम्झिरहेको छु काहीँ केही भइसक्यो, घटनै घटेछ कि अरे भनेर म आत्तिएँ क्या।
म पनि त्यही भन्छु, हिँड भन्नु चाहिँ
हात गोडै काम गर्न छोडेर यसले स्कुटी हाल्दै लिएर आएँ क्या म चाहिँ त्यो सोचेँ क्या मैले त एकैचोटि। भर्खर त्यहाँ जान्छु भनेर जानुभएको छ, बा के भयो, बा लफडै भयो त्यहाँ, म त त्यो सोचमा गएँ कि। अनि होटेलमा भनेपछि चाहिँ होइन रहेछ भन्ने आयो कि मलाई अलिकति स्कुटी महँगै गएपछि। अनि मैले फेरि कहाँ होटेल भनेर सोद्धाखेरि चाहिँ अनि मैले त्यो शङ्का पाएँ कि।
कुरा गर्न बोलाएको
ल ठिक छ होइन, ल भयो जे हुनुभयो। उहाँ पनि यत्तिको लोग्ने मान्छे, यत्तिको लोग्ने मान्छे उहाँलाई साथ दिनु भनेको धेरै ठुलो कुरा, धेरै धेरै यत्तिको लोग्ने उहाँले
सबैले थाहा पाउनु, सबैले थाहा पाउनु राम्रो हो कि। अँ हो
त्यही त मैले गल्ती गरेँ होइन, त्यही त मैले धेरै गल्ती गरेँ होइन।
तपाईँ धेरै गल्ती गर्नुभयो, तपाईँले त धेरै ठुलो गल्ती गर्नुभयो। यत्तिको लोग्ने साथ दिएर यतिसम्म यहाँ लिएर आउने लोग्ने त तपाईँले पाउनु नै हुन्न,
हो।
कमै हुन्छ, पाउँदै त्यो हुँदै हुँदैन।
पाउनुहुन्छ तपाईँले। अब उसँग आएको भए
त्यही त,
विश्वास गरेँ नि
होइन, सुन्नु न, भएको कुरा भनेको क्या होइन।
त्यही त गल्ती त मेरै हो भने
ठिक छ, ल ल जाने घर जाने, सुन्नु होइन, उहाँले पनि भएको कुरा भन्दैछु त,
अहिले मेरो दिदीले यो गल्ती गरेको भए तपाईँले एकछिन पनि घरमा राख्नुहुन्न थियो।
होइन। आज त अब यस्तो भइसक्यो, अब थाहा त पाउनै परेन होइन।
घरबाट निकाल्नु कि मारिदिनु
मारिदिन्थ्यो छिटै।
छिटै कति धेरै इज्जत गरेर बसिएको छ यहाँ पनि।
अब के गर्ने ल तपाईँ होइन, ल अब के गर्ने?
अब गर्ने चाहिँ के अब यो लागि
अब यहाँबाट एउटा निर्णय लिएर निक्लिने, त्यहाँपछि दायाँ बायाँ केही सुन्न चाहन्न म। के सुन्नु? ल म सुन्छु, के गर्ने?
होइन, भयो भयो, छोडिदिनु, चुप लाग्नु, चुप भयो भयो भयो, सुन्नु छैन हामीलाई अहिले, छोडिदिनु, चुप लाग्नु।
अब तिमीहरू
डिभोर्स दिएर बस्नुहुन्छ?
यो कुरा तपाईँले अगाडि भन्नु पर्थ्यो, पहिले नै भन्नु पर्थ्यो नि त। मेरो दिदीको लाइफ त बर्बाद भयो नि त, अब के गर्ने मेरो दिदीलाई के गर्ने मैले?
अब म के गरौँ?
बर्बाद गरेको होइन, के भन्छ त मलाई मार्दा
होइन, मार्ने त्यो कुरा नगर्नु न, तपाईँ बुझ्ने मान्छे होइन, त्यो मार्छु भन्ने कुरा नगर्नु होइन।
गल्ती भयो
यसले भन्न उसले भन्दैन मेरो लाइफ त यो भयो नि त, तपाईँ मसँग डिभोर्स चाहेर उसँग खुसी हुन चाहनुहुन्छ होइन त?
ठिक छ
होइन चाहनुहुन्छ ल होइन, छोड्नु।
भर्खर एक महिना भयो, एक महिनामा थाहा छ त, पहिले पनि मेरो दिदीलाई लभ गरेर ल्यायो तपाईँले।
1 मन्थ मात्रै भएको छ होइन,
अनि भर्खर भर्खरमै तपाईँले के बुझ्नुभयो?
1 मन्थ मात्रै भएको छ होइन तपाईँ।
उहाँ भनेको को कहाँ हो, के बुझ्नु भएको छ तपाईँले?
के गर्नुभएको?
सब बिर्सिन्छु,
आज बाल्ने?
गल्ती गरिसकेँ त सब बिर्सिन्छु।
ल गल्ती गर्नुभयो,
म त होइन,
1 मन्थ भनेको हामी दुईजनाको उसले थाहा पाएको थियो 1 मन्थ अगाडि, त्यहाँबाट उसँग रिलेसनमा बसेको थियो, त्यही हो कुरा। त्योभन्दा अगाडिसम्म त मसँग थियो, 1 मन्थ अगाडि नै हो थाहा पाएको त।
तपाईँको घरै सातोबाट
होइन,
हजुर के भयो?
1 मन्थ पछि मात्रको कुरा हो यो।
घर जानुहुन्न?
सब बिर्सिन्छु।
होइन, तपाईँको इच्छाले भन्नु न, घर जानुहुन्न म त।
म कसैको के अरे
है
म
सानो हाम्रै गुणगान गाउन है साराले।
के भन्छ म रिलेसनमा
ओइ छक्कै परुन् हेर्दै जुन ताराले है सानो
गर्दिनँ।
के छ तिनवटा बाबा, तिनवटा बाबा खोइला, तिनजनालाई welcome
हाम्रै गुणगान गाउन है
तिमीलाई ठिक छ, म
गर्नु,
साराले।
तिनैजनासँग गर्दिनँ, म कसैलाई पनि
welcome गर्छौ तिनजनालाई नि?
अब को फोटो ल्याउने त अर्को?
welcome पनि गर्दिनँ होइन, कसैलाई पनि welcome गर्दिनँ।
किन नआएको छ? भाग्नेवाला एन्सर नदेऊ न, गल्ती गरेको छौ त देऊ, देऊ एन्सर सबैको।
ठिक छ,
एन्सर दिनु न,
अनि
दिइसकेँ त।
एउटा निर्णय लिनु न,
तिम्रो यो एक्सन,
एउटा निर्णय तिमीहरू दुईजना सँगै बस्न सक्छ?
तिमी र मेरो बुढा, तिमी र मेरो बुढा सँगै बस्न सक्छौ?
एउटा।
सक्छौ? राखौँ दुइटा केटा, तिमी भाइ उता बस्न सक्छौ? सक्छौ?
ल उसको बुढोसँग त बस्नुहुन्छ?
सक्छौ? ल जमिन ल, म अहिले गएर देखाइदिन्छु रिमेशलाई, अहिले गएर देखाइदिन्छु। तिमीहरू दुईजना आज त, आज म तेरो कोठामा आउँछु त, भोलि तेरो कोठामा आउँछु। ल हिँड त, दाजुभाइ हुन्छ?
हुन्छ?
मान्छौ?
ल दुई तपाईँ पनि अर्को एउटा राख्नु, तपाईँ दुईजना, म दुईजना, उनी दुईजना, सक्छौ? सक्छौ?
राख राख,
सुन्न गाह्रो भयो? हामीलाई सजिलो भएको छ?
राख ल। कुनै पनि कुरा हुँदैन रहेछ
तिमीले चाहिँ जे बोल्दा पनि हुन्छ।
आउँछौ।
ए
होइन। मैले अहिले जुन कुरा गरेँ, कुनै पनि कुरा हुँदैन।
सुख यस्तो तरिकाले सुख कहिले पाउँदैनौ अनि
के आधारले राख्ने दुईटा बुढी घरमा?
के भनेर बस्ने हामी चाहिँ?
राखिदिनु नि त, तिमी बाहिर बस,
राख्ने?
ऊ घर बस्छ।
घरमा बस्छ।
ए ऊ बाहिर बस्ने?
हो, कुनै पनि कुरा हुँदैन।
सुख यस्तो तरिकाले सुख कहिले पाउँदैनौ अनि
के आधारले राख्ने दुईटा बुढी घरमा?
के भनेर बस्ने हामी चाहिँ?
राखिदिनु नि त, तिमी बाहिर बस,
राख्ने?
ऊ घर बस्छ।
घरमा बस्छ।
ए ऊ बाहिर बस्ने?
हो, अब के चाहिँ सुन्न चाहन्छु, कुन चाहिँ जवाब ठिक लाग्छ त?
तपाईँलाई अझै बस्न मन लागिरहेछ?
अब मैले यार
एउटा चुज गर्नु पर्यो, एउटा।
सक्दिनँ, म कोही पनि चुज गर्न सक्दिनँ,
ए।
कोही पनि चुज गर्न सक्दिनँ, कोही पनि। ल
हुन्छ नि।
तपाईँ एक महिनामा भनेको कस्तो खाले फेज हो?
ह्याप्पी एक महिना दुई महिना जति
तपाईँले लभ गरिसकेको मान्छे।
सुन त, सुन त, बसन्त ऊ घर बस्छ, म घर बस्छ,
यत्रै हो।
बस्नु
छोराछोरी एक्सचेन्ज गर्ने हो, म छोरा ल्याउँछु,
तपाईँ पनि छोरा लिएर आउनु पर्यो।
मलाई बस्न मन छ भने बस्छ, बस्न मन छ भने बस्छ, होइन?
म त बस्ने हो,
नबस्नेले कोही कोही जानु मन छ जाऊ। म कहाँ जान्छु के गर्छु अब मेरो सेल्फ निर्णय हुन्छ, म कसैको पनि सुन्दिनँ।
म यहीँ बस्ने।
यो पनि होइन, यो पनि होइन, मलाई वाट निर्णय,
सेल्फ निर्णय होइन, यसमा तपाईँको निर्णय होइन।
ल
वाट निर्णय मलाई पागल बनाइरहेको छ तिमीहरूले। मिडियाले मुद्दा छोइरहेको छ हँ, यहाँ सबै मिलेर मलाई चाहिँ मादल पूजा रहेछ मेरो, हँ?
ल बजा।
अनि त्यही घन्टा पूजा त हुन्छ, घन्टा पूजा, हँ? मलाई किन मूर्ख बनाइरहेको अझै थप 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 थप? के निर्णय चाहियो मेरो? के निर्णय चाहियो? म एक्लै बस्छु, म मर्दा पनि मर्दिनँ, एक्लै बस्छु। ल तँलाई पनि डिभोर्स दिन्छु, तिमी पनि जाऊ।
एक्लै बस्नु।
तँलाई त मैले अस्ति नै हो यो कन्ट्रोल गर, यति धेरै फिलिस्टिक हुन है भनेर हामी कति कुरा गर्न छोडिरहेको थियौँ
यहाँ गर्नु भएपछि त यहाँ किन आउनु भयो?
तिमीहरूले मेरो पेसेन्सले चेक हुनु पऱ्यो सोध्यो। मैले प्लिज उहाँलाई इज्जत गराउँछु, सरी भनेर मैले उहाँ कतिचोटि भन्छु, एउटै हुनुहुन्छ उहाँ, तर तिमीहरूले चाहिँ मेरो
त बेउतै हो, त बेउतै हो, त बेउतै हो।
गल्ती तिम्रो, नो नो नो, गल्ती तिम्रो हुँदाखेरि पनि हामी बसेछौँ यहाँ पेसेन्सले, बुझ्यौ?
पेसेन्स गल्ती मेरो हो त, हो त।
हामीले आफ्नो टाउको खोल्नु पर्थ्यो।
म के गर्ने त, के गर्ने त,
नेपाली
हामीले कुरा यता यताबाट बजिरहेको छ सबैतिरबाट, अनि जान्नको लागि आएको हो,
कसैले त जाऊ, तिमी पनि जाऊ, तिमी पनि जाऊ,
होइन, खासै बोलाउने लक्षण आएन कि।
मिलेको जान्नको लागि हो।
कसैले बसेको बस्छ, बस्न सक्छ बस्छ, बस्न सक्दैन बस्छ।
ल हुन्छ त, बस्नुलाई नि त, तिमी पनि बस नि त, दुईजना जान्छ
ल तपाईँ चिया पकाउन आयो कि चिया पकाइहाल्यो, अघि चिया पकाएर त देखिसकेको अघि नै पानी तुरुरु हालियो भने चिया पाक्दैन।
ल हुन्छ। ल मैले भनेको ल तिम्रो निर्णय मैले बुझेँ, हामी दुईजना बस्छौँ होइन, तपाईँले पनि अर्को राख्नु, म पनि अर्को राख्छु, हुन्छ?
ल म ल ल ओके, ल त्यो पनि ओके, अरू पनि
ल कति सजिलो बोल्नलाई
छजना सँगै बस्ने
त्यहाँ मजा आइरह होला तिमीहरूलाई।
मजा
मजा।
लो, एक वर्ष बाहिर गएर किनेर खानु भएको छैन, अब चाहिँ किनेर खानु है।
मजा हामीलाई
कुन आधारले मजा लाग्छ?
मेरो आधारले गएर सबैलाई मजा आइरहेको।
ए हो, हो त, एक वर्ष लाउनु नपाएर कपडा दिएको हो होइन, अब बाहिर गएर किनेर अब खानु है भनेर।
खोइ
ताली
यसो गर्ले मात्र ल हालिन्छ कि के हो?
यता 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 पहिले कहाँको अफिसर के हुन्छ अफिसमा भोलि?
यसो गर्ले मात्र ल हालिन्छ कि के हो?
जागिरमा के
पागलपन गर्नु,
मजा आएन।
मजा आयो खै 10 वर्ष पछाडि मजा आउनु पर्थ्यो, तिमीलाई चार पाँचवटा बालबच्चा भएपछि हो, 10 वर्ष पछाडि मजा आउनु पर्थ्यो, नाम सँगसँगै बच्चालाई पनि डुबाउनु कि सधैँ रोएर बस्ने 20 वर्षको सम्बन्ध भनेर।
ए तपाईँका मामलीसँग जानुभएको बल्ल चिने।
यो कुरा त थाहा पाउनु पर्थ्यो त 1-2 महिना अगाडि। उठाएर लानु पर्यो हो, पागल हो जाने हो, बोलाउनु बोलाउनु
यो कहिले इन्जेक्सन?
डिप्रेसनमा
अनि बस्नु भनेको त सबै त्यही।
म डिप्रेसनमा जाँदा को म रियली डिप्रेसन
त्यहाँ भन्दा घाम छैन।
के कारणले डिप्रेसन चाहिँ किन?
पागल पैसा म कति फसेको छु थाहा छ?
त्यो त तपाईँले गरेर हो, आफूले हो।
हो, मैले गरेर त, मैले यसो गरिरहेको छु त धेरै कारणले।
हो, अनि त्यसको लागि त घोप्ने होइन नि त।
मलाई कसले साथ दिएको छ त?
अनि झन् लथालिङ्ग भयो। अब
मलाई कसले साथ दियो त? कसले दियो?
कसले दियो पैसा?
मेरो आमाले एक दिन 4 लाख रुपियाँ सुन बेचेर मलाई आमाले साथ दिएको छ यो टाइममा, बुझ्यो? त्यसपछि म कसैको छैन, एक एक रुपियाँको लागि म कतिजनाको खुट्टा समातेर हिँडेको छु त्यो कुनै टाइममा।
अनि हामीले दिएको छैनौँ, हामीले साथ दिएको छैनौँ।
त्यत्तिकै म यसरी मोनोटोनस
साउनले दिएको छ,
सावनले गरेको, सावनले के
भइरहेको छु, हिँडेको छु।
साउनले गरेको छैन।
भन्छु, सावनले गरेको छैन, हामीले गरे।
कति गर्यो? मेरो समस्या सुल्झाइदियो त? गरेको छैन होइन, गरेको छ, समस्या सुल्झाइदियो।
तिम्रो समस्या सुल्झाउने गरी त आफ्नो पनि त जिन्दगी हुन्छ।
मैले गरिरहेको छु त, सानी सेनाबाट लिएर आएको 20 लाख रुपियाँ पनि गएँ त, खै गरेँ त, गरेँ त,
अनि किन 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 ब्लेम किन त? किन साथ दिइरहेको छ सबैजनाले। आजको भोलिको चट्ट त कहीँ पनि हुँदैन, ब्याङ्क लुट्ने कुरा त हुँदैन। उसले पनि गरिरहेको छ, म पनि गर्छु भनेकै छु त।
ठिक छ त।
तिमीले कति वर्ष लाएर डुबायो, हामीले चाहिँ के तिमीले उठाउन सक्छौ? सक्छौ?
ठिक छ,
राम्रोसँग कुरा, राम्रो यस्तो पागलपनवाला कुरा नगर प्लिज। राम्रोसँग कुरा, राम्रोसँग कुरा गर। हामी राम्रोसँग बोलिरहेको छौँ, तिमी पनि राम्रोसँग गर, ह्यावाला कुरा नगर।
के राम्रो कुरा गर्ने?
अनि तिमी पैसामा डुब्यौ, यहाँ डुब्यौ त हाम्रो जिन्दगी चाहिँ किन डुब्यौ त?
छैन, म जिन्दगी पनि डुबेको त मैले हो त, मैले हो त खटा, मैले मिस्टेक गरेको छु।
मैले हो त खटा, मैले गल्ती गरेको, टाउको फुटायो, के गर्ने?
ल बोलाइदेऊ न त, कसलाई बोलाउँछु, के गर्छु त, गराउलाई नै हुन्छ, यो पनि चढ्दैन म।
यति यति लाज
लाज लागेर अब लाज बचेर लाज सकिसकेर मलाई त्यो बग्लो भइसकेपछि
जब नि
हरेक चिजको लिमिटेसन हुन्छ होइन,
म हामी पनि त्यही, म पनि त्यही भन्छु,
क्रस गरिदिनु भयो होइन, तपाईँहरू सबैलाई सबैको लिमिटेसन क्रस गरिदिनु भयो, मेरो गल्ती हो, म बसेँ राम्रोसँग बसेँ, ओके I'm ready for each and every action I'm ready.
त्यति नै रहेछ नि त।
म बस्न सक्दिनँ, मेरो इज्जत।
तपाईँले मेरो दिदीलाई डिभोर्स दिएपछि के तपाईँको इज्जत सबै आउँछ? तपाईँको सबै ऋण तिरिन्छ?
आइनी म पागल भएर हिँडौँला अरे, के गरौँला अरे, अब छोडेर 19 वर्ष
होइन, अहिले आएर सक्दिनँ किन भन्नुभयो? अहिले आएर
अहिले मैले उपदान दिएर मेरो 40-50 लाख रुपियाँ अहिले आउँछ त, अब म हिँडिदिन्छु, के भयो त? तिमीहरू कसैलाई थाहा हुँदैन अब मेरो भित्री रूप के, कसैलाई पनि थाहा हुँदैन।
हामीलाई थाहा पनि हुनु परेको छैन, अब भयो।
परेको छैन। ओके thank you, परेको पनि छैन, ठिक छ। I am happy whatever I am right now. Okay ठिक छ, मलाई सम्झाउनु जरुरत छैन कसैले पनि, एभ्रिथिङ is धेरै बुझेँ मैले, अब बुजुर्ग भएँ है।
धेरै बुझ्ने भएर यस्तो भयो।
तपाईँ पनि जान्नुभयो अब त्यो रातको उहाँ पुग्नुपर्छ, जा भइसक्यो सबै, म क्लियर कट कुरा गर्छु कि
म गयो भने यहाँबाट गएपछि सबै ठिक हुन्छ।
म के पनि गल्ती गर्दिनँ।
म यहाँबाट गयो भने सबै ठिक हुन्छ।
के ठिक हुनु भने अब के ठिक हुनुहुन्छ? अब के ठिक हुनु बाँकी छ? के छ बाँकी? के छ?
बाँकी भयो त बस्छ।
के बाँकी छ?
हामी पनि तिम्रो जस्तो पागलपन देखाउनु, तिमीलाई यतिकै छोडिदिने, तिमीलाई यतिकै छोडिदिने।
पर्दैन। अब घर जाने, सबैजना आफ्नो घर जाने।
को जाने? कुन घर जाने? कुन तिमी कहाँ जाने?
म मेरो घर जाने।
जाने?
तिमी पनि उतै हिँड।
हुन्छ, कहाँ?
उहीँ गएर आज मसँग बस, मसँग भन्नाले मेरो रुममा गएर बस, तिमीलाई गाह्रो हुन्छ मलाई थाहा छ। I have to control each and every.
किन म मेरो रुममा?
होइन, उसलाई गाह्रो हुन्छ, उसलाई अलिकति मानवताको नाताले पनि तिमीलाई म भन्छु, तिमी के तिम्रो मात्रै संसार होइन, मेरो त्यो सबै सिर्जना गरेको र उसलाई आज एकदिन तिमीलाई सल्लाह मिल्छ, सल्लाह मिल्दैन।
खुट्टा बनाके अनि ह्याप्पी खालको आउने खालको मागै।
आज गरेर आज दिएर भोलि अहिले हामी नबुझ्ने यतिको भयो भने यहाँ लुटालुट होइन काटाकाट हुन्थे।
आज उसलाई यहाँ एक्लै छोड्नु उसलाई उसको राजा छ यहाँ छ, ऊ एक्लै छ, बनेर पुग्नुपर्छ। उसलाई यहाँ एक्लै छोड्यो भने पनि गाह्रो हुन्छ झन्, त्यो एकदम ऊ अहिले जे पनि हुनसक्छ यहाँनिर, त्यो भोलि जिम्मेवारी त हामीले नै लिनुपर्छ है।
तिम्रो जिम्मेवारी आउँदैन।
म एउटा
सुन न, बुढीको अगाडि यसरी केटीको सपोर्ट लिएर बोल्ने पटक खान्छ क्या, त्यो नबोल।
होइन, सपोर्ट
अहिले चाहिँ ससुरालीका लुगा लाएर चिटिक्क पर्दै हुनुहुन्छ हाम्रो दाईहरू।
मनमै राख्यो होइन, मनमै राख्यो, फेरि मलाई
वहीँ बस।
नातिनी।
म त यहाँ एक्लै छोड्नु सक्दिनँ।
जस्तो अनुहारले मलाई म नोक्री जान सक्दिनँ नि त।
त्यो छोड्नु कोही हुँदैन।
भयो नि त, तपाईँलाई छोड्नु नसक्ने भएपछि अब के बाँकी छ?
अब गर्ने हामी चाहिँ के ताली पड्काउने रहेछ
बस आज, अनि भोलि कुल माइन्डमा कुरा गरौँ।
किन कुल अहिले कुल छ हामी त यहाँ लटाल होइन काट्नु पर्ने।
कुल छ त, अहिले कुल छ। हामी त कुलै छौँ।
मैले आएको अहिले
त्यस्तै नबुझ्ने थियो भने, दुईजना नबुझ्ने थियो भने यहाँनिर के हुनु?
मैले उसलाई त भनिरहेको छु कि के हो कसो, म बुझ्न खोजिरहेको छु अझै।
केही पनि बुझ्नु पर्ने, बुझिसक्यो, ओपन बुक, सबै ओपन फरेर पढ्यो त सबै।
तपाईँलाई मनमा चाहिँ लागेको कहिले तपाईँलाई मेरो दिदीले खुसी नै दिनु भएन, अनि लागेपछि त्यतिखेर तपाईँले भन्नु पर्थ्यो नि त यतिन्जेलसम्म। तपाईँले अहिले आएर म बस्न सक्दिनँ भन्नुभयो।
होइन, बच्चा नहुँदै भने भए त बरु म आफ्नो गरेर जान्थेँ
तपाईँलाई
होइन, उसको तिम्रो प्लान चाहिँ हामी दुईजनालाई आसपास लगाउनु चाहिँ थियो कि थिएन?
होला नि।
तिम्रो सायद थिएन होला। म अमेरिका जाँदैछु, तिमी मसँग अमेरिका जान्थ्यौ, म नेपालमा बस्नुहुन्थ्यो।
ए, त्यस्तो पनि प्लान भइसकेको
त्यो वाला थियो होइन र? होइन, म त अमेरिका जाँदै नै छु। अब उसको के गर्छ, उसको त्यो उसमा डिपेन्ड उसको डिपेन्ड गर्छ, मलाई थाहा छैन, मलाई थाहा छैन उसले के गर्छ।
अनि भविष्य त्यही भएर ऊ अब त्यही छ त डिपेन्ड।
मैले मेरो पाटो भने अब के छ भन्दा मेरो अमेरिका जान्छ, म एन्ट्रेन्स पास हुनु, मैले चाहिँ भनेको। अब तपाईँ उसको प्लान म अहिले बुझ्दैछु नि त, तपाईँलाई यहाँ राख्ने, मलाई अमेरिका राख्ने।
अनि कसरी थाहा हुन्छ तपाईँलाई? मेरो त भेटै हुँदैन।
अनि भेट्यो भने
म त धेरै ह्याप्पी।
होइन, एकदम सही गर्नुभयो क्या। होइन, तपाईँले चाहिँ एकदम सही गर्नुभएको हो क्या।
बिचमा रहेछ नि त।
हो, यति त हुनै पर्थ्यो क्या। भगवान्ले पनि कहिले पनि एक दिन
मलाई फोन गर्नुभएको थियो।
भयो कि अब डिस्कसन।
किन नो होइन, बस्नु, तपाईँ बस्नु। होइन, तपाईँ बस्नु।
ल ल ल
ल बस्नु यहाँ, पहिले बस्नु।
होइन ल, यो हाम्रो कोकिलाजीको क्यामेरा है।
पहिले बस्नु तपाईँ ल जानु।
फेरि बस्नु न।
यति दाइ यहाँसम्म आउनु भएको छ दिदी, अब यो कुरालाई यहीँ बिर्सिनु होइन। यो यतिजनाको लाइफ बर्बाद भइसक्यो, यहाँ कतिजना चारजनाको लाइफ बर्बाद भयो। के छ त, के हामीलाई अहिलेसम्म थाहा छैन कि भेनाले
होइन, म भर्सक ढोग्न दिन्न।
अनि अहिले एक्कासी यो दिदीले तपाईँलाई फोन गरेर बोलाउनु भयो कि कसरी थाहा पाउनु भयो?
अँ।
बिहान मेरो के अरे नाम चेक गरिरहेको छ अरे के भन्यो अरे। अनि
बिहान त कहीँ निस्किनै भएको छैन भेना।
बिहान सँगै हुनुहुन्थ्यो।
आज बिहान?
9 बजीतिर समात्यो मलाई, त्यो बेला सँगै हुनुहुन्थ्यो अरे, बुधबार सँगै हुनुहुन्थ्यो। अनि मलाई थाहा थिएन, मलाई त अब अचानक आएर त्यस्तो बारेमा थाहा भयो भने म त त्यस्तो मात्रै सोचेँ, अब घरमा केही प्रब्लम भयो होला भनेर। अनि पछि फेरि मैले एकासी नाम चेन्ज देखेँ मैले होइन, प्रतिभा पोखरेल भनेर देखेँ। एकासी देखेपछि म त सक भएँ। अनि सक भएँ, एउटै मोबाइलमा दुईवटा ट्रु कलर त हुँदैन। अनि।